वीरेन्द्रजी, ल लाइभ भयो, सुरु।
सुरु।
सम्पूर्ण अग्रजहरूमा नमस्कार। आज हाम्रो नेपाली साहित्य समाज,
के अरे 6 पछि रे के लेखेको छ यसले?
मेरो अनुरोध सायद आफ्नो माइक चाहिँ म्युट गरिदिनु भयो भने आवाज सबैतिर जाँदैन। सबै अग्रजहरूलाई नमस्कार। र आज नेपाली साहित्य समाजबाट एउटा रमाइलो कार्यक्रम प्रस्तुत हुन गइरहेको छ, त्यो हो अग्रजहरूबाट साहित्य वाचन कार्यक्रम।
आवाज आएन दाइ, आवाज सुन्नेन त। शैलेश दाइ, हजुरको आवाज सुनेको छैन है, एकचोटि चेक गर्नु त।
म पनि म्युट भएछु वीरेन्द्रजी, मेरो आवाज आयो अब? सम्पूर्ण अग्रज साथीभाइहरूमा नमस्कार। आज नेपाली साहित्य समाजबाट यो अग्रजहरूबाट साहित्य वाचन कार्यक्रम सुरु गर्दैछु। नेपाली साहित्य समाजलाई धेरै धेरै धन्यवाद यो अग्रजहरूको कार्यक्रम, अग्रजहरूबाट साहित्य वाचन कार्यक्रमको लागि संयोजन गरिदिनु भएकोमा। त्यसै गरिकन मैले धन्यवाद दिनु पर्दाखेरि गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डलाई पनि यो जुमको प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा, सौजन्य गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म लामो समय नलिकन अघि नै भनेको जस्तै सिधै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। कार्यक्रमको सुरुमा म नेपाली साहित्य समाजका अध्यक्ष श्री डाक्टर वीरेन्द्र केसीज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्न अनुरोध गर्दछु। वीरेन्द्रजी, तपाईँको म्युट।
आजको कार्यक्रम संयोजक, कार्यक्रम सञ्चालक आदरणीय अग्रज शैलेश कर्माचार्य सर लगायत हजुरहरू सबैमा हार्दिक अभिवादन।
धन्यवाद वीरेन्द्रजी। र त्यस्तै गरिकन हाम्रा सम्पूर्ण अग्रज साथीभाइहरू तथा नेपाली साहित्य समाजका पदाधिकारीहरू सबैलाई आफ्नो आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। आज म अबको कार्यक्रम स्वागत मन्तव्य प्रस्तुत गर्नको लागि सबभन्दा पहिला नेपाली साहित्य समाजका उपाध्यक्ष नमिता दवाडीजी, श्री नमिता दवाडीजीलाई स्वागत गर्न चाहन्छु। नमिताजी, तपाईँबाट स्वागत मन्तव्य प्रस्तुत गरिदिनु होला।
हार्दिक नमन सम्पूर्ण सम्पूर्ण उपस्थित जनहरूमा। नेपाली साहित्य समाज न्युजिल्यान्डको आयोजनामा अग्रज स्रष्टा विशेष रचना वाचन कार्यक्रममा हामी उपस्थित छौँ। नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष आदरणीय डाक्टर वीरेन्द्र केसीज्यू, एनआरएनए न्युजिल्यान्डका अध्यक्ष एवं नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व सल्लाहकार आदरणीय उद्धव अधिकारीज्यू, नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टबरीका संस्थापक अध्यक्ष आदरणीय यशोदा मल्लज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष आदरणीय पशुपति कर्माचार्यज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व सल्लाहकार र आजसम्म पनि नेपाली साहित्य समाज न्युजिल्यान्डसँग जोडिनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूको चाहिँ नाम लिँदै गर्दाखेरि मलाई एउटा गर्व पनि अनुभव हुन्छ र म डराउँछु पनि। पूर्व भन्ने ठाउँै छैन। पूर्व भनिदिँदाखेरि उहाँहरूले आजसम्म यो क्षणसम्म गरिरहनु भएको त्यो एउटा सपोर्ट, साथ सपोर्टलाई के नाम दिने भन्ने हुन्छ। त्यसैले मैले यसरी भन्न चाहेँ, नेपाली साहित्य समाज न्युजिल्यान्डको संस्थापनादेखि आजसम्म नेपाली साहित्य समाज न्युजिल्यान्डलाई यहाँसम्म ल्याएर उभ्याइदिनु हुने सम्पूर्ण सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई म हार्दिक नमस्कार, यो कार्यक्रममा स्वागत पनि गर्छु। यसरी नै पूर्व अध्यक्ष एनआरएनए न्युजिल्यान्डका पूर्व अध्यक्ष एवं नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व सल्लाहकार, नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व सल्लाहकार आदरणीय श्री दौड बस्नेतज्यू, पूर्व सल्लाहकार नेपाली साहित्य समाज न्युजिल्यान्ड एवं एनआरएनए न्युजिल्यान्डका पूर्व अध्यक्ष आदरणीय डाक्टर भोला प्रधानज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व सल्लाहकार एवं एनआरएनए न्युजिल्यान्डका संस्थापक अध्यक्ष आदरणीय बाबुराजा महर्जनज्यू, आदरणीय साहित्यिक व्यक्तित्वहरू क्रमशः श्री अरुण कार्की, श्री लक्ष्मण सुन्दर सैजो जो नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै गरी अर्का साहित्यिक व्यक्तित्व विनोद भौकाजीज्यू, साहित्यिक व्यक्तित्व युवराज अधिकारीज्यू, साहित्यिक व्यक्तित्व ओम प्रकाश बस्नेत, साहित्य प्रेमीमान सालु ढकाल दिदी, साहित्य प्रेमीमान विनिता भट्ट दिदी, नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व सल्लाहकार आदरणीय डाक्टर भुवनेश्वर ढकालज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष आदरणीय श्री युवराज भण्डारीज्यू, साहित्यिक व्यक्तित्व जितेन्द्र बोथराज्यू, साहित्यिक व्यक्तित्व डाक्टर ईश्वरी न्यौपानेज्यू, साहित्यिक व्यक्तित्व अशोक कुमार श्रेष्ठज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका महासचिव श्री विपेन्द्र कोइरालाज्यू र आजका कार्यक्रम प्रस्तोता हजुर शैलेश कर्माचार्यज्यू। सम्पूर्णमा म हार्दिक नमन र यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति नै खेर यो जुमको भर्चुअल चौतारी र नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेजबाट हामीलाई निहालिरहनुभएका अत्यन्त आदरणीय प्रिय साहित्यिक मनहरूमा पनि म हार्दिक नमन टक्र्याउँदै आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी वरिष्ठ साहित्यकार बानेरा गिरीलाई पनि यस कार्यक्रममा सम्झनेछौँ। उहाँकै सम्झनामा उहाँलाई स्मरण गर्दै उहाँका कृतिहरू र उहाँकोले चाहिँ नेपाली साहित्य जगतमा बाल्नु भएको, छोड्नु भएको त्यो उज्यालो पनि आज हामी महसुस गर्नेछौँ यो कार्यक्रममा। यति भन्दै म नेपाली साहित्य समाज न्युजिल्यान्ड र मेरो व्यक्तिगत तर्फबाट सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नमिताजी, तपाईँले सबै व्यक्तित्वहरूको छोटो मिठो परिचय पनि दिइदिनु भयो, धन्यवाद। म अब अनुरोध गर्न चाहन्छु गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डका अध्यक्ष उद्धव अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गर्नको लागि। उद्धव दाई।
नमस्कार, आवाज आउँछ शैलेशजी?
मिठो मिठो आवाज आएको छ।
ल नमस्कार। आजको कार्यक्रमको अध्यक्षता गर्नुहुने डाक्टर वीरेन्द्र केसीज्यू र यस कार्यक्रमको संयोजन गर्नुहुने त सञ्चालन संयोजन त सञ्चालन गर्नुहुने शैलेश कर्माचार्यज्यू र साहित्य समाजका उपाध्यक्ष नमिता दवाडीज्यू, त्यस्तै युवराज भण्डारीज्यू, सचिव विपेन्द्रज्यू र आज यस कार्यक्रममा सहभागी हुनुहुने यशोदा मल्लज्यू, श्रीधर बस्नेतज्यू र अन्य रचना वाचकहरू, अग्रज रचना वाचकज्यूहरू पशुपति कर्माचार्यज्यू, डाक्टर भोला प्रधानज्यू, बाबुराजा महर्जनज्यू, अरुण कार्कीज्यू, लक्ष्मण सुन्दर सैँज्यूज्यू, विनोद भोकाजीज्यू, युवराज अधिकारीज्यू, ओम प्रकाश बस्नेतज्यू, सालु ढकालज्यू, विनिता भट्टज्यू, डाक्टर भुवनेश्वर ढकालज्यू, युवराज भण्डारीजी, जितेन्द्र बोथराजी, डाक्टर ईश्वरी न्यौपानेज्यू, अशोक कुमार श्रेष्ठ, विपेन्द्र कोइराला, डाक्टर वीरेन्द्र केसी, उहाँ सबैले रचना वाचन गर्नुहुन्छ होला। र यसरी कार्यक्रम नेपाली साहित्य समाजले आयोजना गरेर समय समयमा यसो कार्यक्रम गर्दाखेरि अब पुराना अग्रज्यूहरू जो उहाँहरूको त साहित्यप्रति लगाव त सधैँ थियो, तर यसलाई अगाडि उजागर गर्न धेरै मद्दत गर्ने भएको छ। यसले गर्दाखेरि लेखौँ न जाउँ न भन्ने हुन्छ। जस्तो वीरेन्द्रजीले मलाई पनि लेखौँ न भन्नुहुन्छ, आफ्नो त केही छैन, भुत्ते दिमाग केही लेख्न सकिने रहन्छ, केही पनि अलिकति पनि नभएको हुनाले र उहाँले यहाँहरूलाई पनि कति खचखचाउनु भयो होला र यहाँहरूको साहित्यिक मन भएको हुनाले यहाँहरूले लेख्न तयार भएर आउनुभयो। त्यसको लागि यहाँहरू सबैलाई नमन गर्दछु। र यसरी कार्यक्रम सञ्चालन गर्दाखेरि र अलिअलि पनि साहित्यिक मन छ भनेदेखि यसमा अगाडि बढ्न सकिन्छ र यसले प्रेरणा दिइरहेको छ। र यसरी विभिन्न कार्यक्रम सञ्चालन गरेकोमा नेपाली साहित्य समाज न्युजिल्यान्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले आज भाग लिन आउनुभएकोमा यहाँहरू सबैलाई स्वागत गर्दै यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्ते सबैलाई।
नमस्कार, धन्यवाद उद्धव दाई। म यो शुभकामना मन्तव्य दिने सिलसिलामा अब अनुरोध गर्न चाहन्छु हाम्रो क्राइस्टचर्चबाट यशोदा मल्ल दिदीलाई। यशोदा मल्ल दिदी हाम्रो नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीको पहिलो आधिकारिक अध्यक्ष हुनुहुन्छ। Nepal friendship society, Nepal New Zealand friendship society गठन भएको सन् 2002मा उहाँ पहिलो अध्यक्ष बन्नुभएको थियो र त्यो बेलादेखि आजसम्म पनि निरन्तर रूपमा हाम्रो समाजको कार्यक्रमहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहभागिता जनाउँदै आउनुभएको छ। उहाँ क्राइस्टचर्चका अत्यन्तै आदरणीय दिदी हुनुहुन्छ। दिदी, तपाईँलाई स्वागत मन्तव्य प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु यशोदा मल्ल दिदी।
हजुर, धन्यवाद। मैले बोलेको सुनिएछ?
छ दिदी।
हजुर, नमस्कार सबैजनालाई। म यो साहित्य समाजलाई बधाई तथा शुभकामना दिन चाहन्छु। म त लेखक चाहिँ होइन, म त्यति लेख्ने मान्छे पनि होइन, त्यसकारण मलाई चाहिँ एउटा धेरै अब तपाईँहरूको सबै यो जुन गरिरहनु भएको छ साह्रै खुसी लाग्यो। यसरी हामी चाहिँ एउटा साहित्यिक परिवार जस्तो बनेर गएको देख्दाखेरि खुबै हर्ष लाग्दछ मलाई। अब अरू कुरो म धेरै टाइम नलिकन म चाहिँ एउटा मलाई मन परेको मेरो एउटा गीता, भागवत गीताको चाहिँ पुण्य निरौलाले अनुवाद तथा उ गर्नुभएको छ, चिन्तक, र उहाँले लेख्नुभएको त्यो पुस्तकमा एउटा प्याराग्राफ चाहिँ मलाई अति मन परेर म त्यसको वाचन गर्न चाहन्छु। म सुरु गर्दैछु। मानिस गीता पढेर सन्यासी हुने पनि होइन। गीता भन्ने भगवान, गीता सुन्ने अर्जुन दुवै सन्यासी थिएनन्, गृहस्थी नै थिए। गीता पुरा सुनेर अर्जुन सन्यासी पनि भएनन्। भगवानले अर्जुनलाई सन्यासी बनाउन गीता भन्नुभएको पनि होइन, किन्तु सन्यासी बनी भिख मागेर निर्वाह गर्न खोज्ने उनलाई सन्यासी बन्नबाट रोकी कर्तव्यपरायण, कर्मनिष्ठ र कर्मयोगी बनाउन भन्नुभएको हो। यसैले गीता ज्ञानप्रद होइन, कर्म प्रधान हो। ज्ञान प्रधान होइन, कर्म प्रधान हो। भगवानले कर्ममा जोड दिएर नै यो कर्म प्रधान हो भन्ने कुराको पुष्टि गर्नुभएको छ। गीता हिन्दूहरूको वा ब्राह्मणहरूको मात्र हो भन्ने कुरा पनि झुटो हो। यो कुरो कतै पनि पाइँदैन। वास्तवमा गीता प्राणीशास्त्रको कल्याण गर्ने प्राणीशास्त्र हो, मानवशास्त्र हो। अर्थ नबुझी गीता पढ्नु पनि बेकार छ। गीता अर्थ नबुझी पढेर वा गीता वाचन गराएर मात्र मोक्ष प्राप्त हुन्न, भगवानसँग मिलन पनि हुन्न। गीता अर्थ बुझेर पढी त्यसमा लेखेका अनुसार व्यवहार गर्दा मात्रै मोक्ष हुन र भावनालाई पाउन सकिन्छ। यसकारण गीता अर्थ बुझेर पढी त्यसअनुसार व्यवहार गर्नुपर्दछ। धन्यवाद। मलाई यी पङ्क्तिहरू चाहिँ उहाँले लेख्नुभएको यो भगवत गीताको पुण्य प्रसाद निरौलाजीद्वारा लेख्नुभएको हो, अनुवादक तथा चिन्तन गर्नुभएको। यो प्याराग्राफ मन परेकोले मैले यो पढेँ। अब म चाहिँ यसै मेरो चाहिँ सकिन्छ। मैले भन्नुपर्ने कुरा चाहिँ मलाई मन लागेको जुन वाचन गरेँ। अब म चाहिँ फेरि पनि यो साहित्य समाजलाई जुन अग्रज स्रष्टा रचना वाचन भनेर जुन विशेष कार्यक्रम राख्नुभएको छ, त्यसमा वीरेन्द्र केसीजीले अस्ति मलाई फोन गरेर मेसेन्जरमा कुरा भयो, अनि मात्रै मैले थाहा पाएँ। जे होस्, मलाई असाध्यै खुसी लाग्यो यसरी बोल्न पाएकोमा। सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु कि यो कार्यक्रम चल्दै रहोस्, सबैलाई राम्रो होस्, सबैको भलो होस्। नमस्कार।
नमस्कार दिदी, धन्यवाद दिदी। दिदीले यो साहित्य वाचन भनेको आफूलाई मनपर्ने लेख रचनाहरू केही समय वाचन गर्ने पनि हो, कविता मात्र वाचन गर्ने होइन। दिदीले दिनुभएको गीताका मूलभूत कुराहरू खुसी लाग्यो दिदी। अब एक दिन बसेर दिदीसँग गीता सम्बन्धी यसो बहस गर्नु पर्ला जस्तो, त्यो पनि रमाइलो हुन्छ।
हजुर, हस् हस्, नमस्कार, धन्यवाद तपाईँहरू पनि सबैलाई।
धन्यवाद दिदी, thank you very much. धन्यवाद। यसै सिलसिलामा म अब अकल्यान्डबाट एउटा साहित्यिक व्यक्तित्व जो नेपाली साहित्य समाजको स्थापना कालदेखि निरन्तर रूपबाट साहित्यको लागि, समाजको लागि समय खर्चेर आफ्नो अमूल्य समयबाट राम्रो राम्रो सरसल्लाहहरू दिइराख्नुहुने व्यक्तित्व श्री श्रीधर बस्नेत दाईलाई अनुरोध गर्न चाहन्छु। उहाँले आफ्नो रचना भन्दा पहिला सायद उहाँले साहित्यकार बानिरा गिरीज्यूको बारेमा केही कुरा व्यक्त गर्नुहुन्छ र त्यसपछि उहाँले आफ्नो रचना पनि प्रस्तुत गर्नुहुन्छ जस्तो मलाई लाग्छ। यही सिलसिलामा म स्वागत गर्न चाहन्छु अकल्यान्डबाट श्री श्रीधर बस्नेत दाईलाई। दाई।
नमस्कार, thank you, धन्यवाद शैलेशजी। आज उपस्थित कार्यक्रमका अध्यक्ष लगायत साहित्यिक व्यक्तित्वहरू, साहित्यिक मनहरू, साहित्यिक प्रेमीहरू, साहित्य प्रेमी सबै जोडिनु भएको छ ठाउँ ठाउँबाट। यो खुसीको कुरा हो। हामीले प्रत्यक्ष भेट गर्न नपाए पनि यस्ता कार्यक्रमबाट कमसेकम हाम्रा विचारहरू आदान प्रदान भइरहेका छन्। यसमा साहित्य समाज न्युजिल्यान्ड धन्यवादको पात्र छ। र हामीले यस्ता कार्यक्रमहरू गर्दा जहिले पनि एकजनाको जन्मतिथिको वरिपरि परेको नेपाली साहित्यकारहरूलाई सम्झने एउटा क्रम पनि बनाइएको छ। यो पनि एउटा खुसीको कुरा हो। नेपाली साहित्यमा then दिनुहुने धेरै मानिसहरू छन्, हामीले चिन्नु पनि जरुरी हुन्छ। यसै क्रममा आज हामीले साहित्यकार बानिरा गिरी जो एक वर्ष अगाडि बित्नुभयो, उहाँको बारेमा अलिकति म छोटो चिनारी दिन चाहन्छु। बानिरा गिरी 11 अप्रिल 1946 जन्मनु भएको रहेछ र उहाँले नेपाली साहित्यलाई सुरुदेखि नै आफ्नो अर्थात् आफ्नो यौन अवस्थादेखि नै नेपाली साहित्यलाई भरण पोषण गर्दै पछिसम्म नेपाली साहित्यमा थुप्रै then दिनुभएको नारी स्रष्टाको रूपमा उहाँको नाम हुन्छ। उहाँले फेरि पछि गएर नेपाली साहित्यमा मास्टर्स गरिसकेपछि पिएचडी पनि नेपाली साहित्यमै गोपाल प्रसाद रिमालको कवितामा गर्नुभएको रहेछ। त्यो पनि एउटा उल्लेखनीय कुरा हो। र गत वर्ष मात्र उहाँको मृत्यु भएको रहेछ कोभिडकै कारणले अन्तिममा। हुन त उहाँलाई अरू पनि रोग रहेछ, तर कोभिडको कारणले बित्नुभएछ। उहाँप्रति हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँले 10वटा जति कृतिहरू रहेछ उहाँका। त्यसमध्ये केही तपाईँको दुईवटा निबन्ध, चारवटा उपन्यास र चारवटा कविता सङ्ग्रह रहेछ। ती कविता सङ्ग्रहरू उहरूमा चाहिँ उहाँका कृतिहरूमा चाहिँ कारागार, निर्बन्ध, शब्दातीत सान्त्वनु, जीवन याथा मरु आदि रहेछन्। र उहाँले साझा पुरस्कार पनि पाउनु भएको रहेछ आफ्नो कविता सङ्ग्रहको लागि। र उहाँ त्यो कविता सङ्ग्रहको लागि उहाँले साहित्य पुरस्कार, साझा पुरस्कार पाउने पहिलो नेपाली पनि हुनुहुँदो रहेछ। यसरी उहाँको चाहिँ एउटा के भने नेपाली साहित्यमा पहिला विद्यावारिधि गर्ने पनि उहाँ हुनुहुँदो रहेछ र साझा पुरस्कार पाउने पनि साहित्यकार, महिला साहित्यकारमा उहाँको नाम आउँदो रहेछ। र उहाँले थुप्रै कविताहरू रच्नु भएकोमा उहाँका कविताहरू धेरै अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त रहेछन्। उहाँ हुन त दार्जिलिङमा जन्मेर पनि पछि सबै उहाँको पूर्ण जीवन चाहिँ नेपालमै बिताउनु भएको रहेछ र पछि उहाँले पढाउनुहुन्थ्यो। मैले थाहा पाउँदाखेरि चाहिँ उहाँ चाहिँ पद्म कन्या कलेजमा नेपाली पढाउनुहुन्थ्यो। र उहाँको समकक्षी भनौँ न, उहाँको समसामयिक अरू महिला साहित्यकारहरूमा चाहिँ मैले थाहा पाएको, मैले जुन बेला 35-36 सालतिर एउटा आफ्नो इन्ट्रेस्टले मैले साहित्यप्रति उ गर्दाखेरि मधुपर्कमा धेरै आइरहन्थ्यो उहाँहरूको चाहिँ कविताहरू। त्यसमध्ये माया ठकुरी, तोया गुरुङ, पद्मावती सिंहहरूको पनि आउँथ्यो। त्यही समयको हुनुहुँदो रहेछ उहाँ। र उहाँको कविताहरूमध्ये धेरै कविताहरू त अब सबै कविताहरू त म यहाँ गर्दिनँ, तर उहाँले आफ्नै स्वरमा एउटा मुक्ति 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 भन्ने एउटा कविता उहाँले राख्नुभएको छ। त्यो सायद तपाईँहरूले सुन्न सक्नुहुन्छ, उसमा उहाँकै आवाजमा छ। त्यसको केही पङ्क्तिहरू मात्रै म पढेर उहाँलाई सम्झिन चाहन्छु। एउटा मुक्ति मुक्ति मुक्ति, मन्दिर मलाई मुक्ति दे, घण्टा र शङ्खनादबाट, आकाश मलाई मुक्ति दे, विद्युतका प्रहारहरूबाट, रुख मलाई मुक्ति दे, बाङ्गा टिङ्गा हाँगाहरूबाट, हत्केला मलाई मुक्ति दे, किरिङ मिरिङ हस्तरेखाहरूबाट, सडक मलाई मुक्ति दे, पैतालाका भारहरूबाट, प्रेम मलाई मुक्ति दे, यौनाकाङ्क्षाहरूबाट, नदी मलाई मुक्ति दे, वेग र ध्वनिहरूबाट, ध्वनि मलाई मुक्ति दे, अनावश्यक प्रलापहरूबाट, युद्ध मलाई मुक्ति दे, उन्मत्त पौरुखहरूबाट, शान्ति मलाई मुक्ति दे, नीलकण्ठका विषपानहरूबाट, रक्सी मलाई मुक्ति दे, सिस्नुका स्याउलाहरूबाट, सम्पत्ति मलाई मुक्ति दे, अपुतालीका ढुकुटीहरूबाट, दिन दिन मलाई मुक्ति दे, सात घोडे सूर्यको टापहरूबाट, रात्रि मलाई मुक्ति दे, लाटो कोसेरोको आँखाहरूबाट, राष्ट्र मलाई मुक्ति दे, काला शालिगहरूबाट, संसार मलाई मुक्ति दे, सीमाङ्कनका विषालु सुइराहरूबाट, जिन्दगी मलाई मुक्ति दे, सधैँका हतारोहरूबाट, मृत्यु मलाई मुक्ति दे, अनन्त रिक्तताहरूबाट। अन्तमा उहाँ भन्नुहुन्छ, मेरो मनपर्ने कविता, मेरो मनपर्ने कविता मलाई मुक्ति दे, अर्थहीन अक्षरहरूबाट, ए मुक्ति भन्ने एउटा शब्द, तेरा सारा अक्षर, शब्द र अर्थका इमान्दारी र गहिराईबाट। यसरी उहाँको कविताहरूमा मानवीय एउटा गहिराई, उत्प्रेरणाका शब्दहरू, तार्किक अभिव्यक्तिहरू पाइँदो रहेछ। र उहाँ चाहिँ नि मलाई लाग्छ नेपाली साहित्यमा महिला साहित्य, खास गरी महिला साहित्यकारहरूमा धेरै उचाइ भएको साहित्यकार हुनुहुन्छ। उहाँको हामीले अब धेरै त अब पढ्न पाउँदैनौँ, जति छ त्यसमा हामीले खोजेर हामीले पढ्ने कोसिस गरौँ। उहाँलाई हामी सम्झिँदै उहाँप्रति श्रद्धा सुमन अर्पण गरौँ। उहाँको मैले आज त्यति हो। र अब म आफ्नो एउटा कविता यहाँ वाचन गर्न चाहन्छु। मैले कतै यो प्रकाशनको लागि पठाएको छु, सायद त्यहाँ पनि प्रकाशन हुन्छ होला। किन घरिघरि रुन्छु म, शीर्षक चाहिँ किन घरिघरि रुन्छु। किन घरिघरि रुन्छु म, जब पृथ्वी ढिला घुमिदिन्छ, हिमालले तातो हावा फ्याँकिदिन्छ, सूर्यले पनि प्रकाशलाई कता कता लुकाइदिन्छ। किन घरिघरि रुन्छु म, जब आमाको अस्मिता जुवाको खालमा राखिन्छ, न्यानो काखको बालकलाई दानवी चालमा छुटाइन्छ, बलिरहेको दियो निभाउन क्रूर हत्केलाहरू अघि सारिन्छ। किन घरिघरि रुन्छु म, जब गरिब निमुखा सबैलाई मुगलान धपाइन्छ, नसके भोकै लडाइन्छ, दानव दैत्यलाई निम्तो गरेर उच्च आसनमा बसाइन्छ, चोर जति सबैलाई डाकी चौताराहरू जिम्मा लगाइन्छ। किन घरिघरि रुन्छु म, जब बिचरा निर्मला जस्ताको के दोष निर्ममतासँग मारिन्छ, बुई चढाउनेलाई थाहै नपाई उसैको घाँटी रेटिन्छ, कुकृत्यका पुजारीलाई देशकै विराट सिंहासनमा भेटिन्छ। किन घरिघरि रुन्छु म, जब एकताको अभियानमा भणुवा नारा घन्काइन्छ, सुन्दर फुलबारीका चारैतिर उन्यु र ऐजरूलाई विराजमान गराइन्छ, शान्त थलोमा हुन्डरी मचाउन सकुनी र लेन्डुपलाई उभ्याइन्छ। त्यसैले घरिघरि रुन्छु म, त्यसैले घरिघरि रुन्छु म। हस्, मेरो यति नै हो। नमस्कार।
अति
दुवैले मन छुने दाजु, मलाई त दुवैले मन छोयो। बानी र गिरीलाई पनि सम्झिँदा एकदमै मैले पढेको थिएँ उहाँको जीवनी, उहाँलाई कस्तो खालको रोग लागेको थियो भन्ने कुरा पढेर पनि दुखी भएको थिएँ। र कविता एकदम मिठो दाजु।
हजुर, धन्यवाद।
धन्यवाद श्रीधर दाई, मिठो कविता र फेरि बानी र स्वर्गीय बानिरा गिरीको पनि सबभन्दा शक्तिशाली कविता भन्छु म मुक्ति चाहिँ, मुक्ति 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 भन्ने त्यो कविता पनि प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद श्रीधर दाई। वाचन गर्ने क्रम मैले अब हामी यो क्रमलाई जारी राख्छौँ, तर यो बिचमा मैले अघि हाम्रो विपिन्द्र कोइरालाजीको लाई मैले स्वागत गर्ने विषय कि के हो मलाई थाहा भएन। नयाँ साथीभाइहरूको लागि म भन्न चाहन्छु, हाम्रो विपिन्द्र कोइरालाजी बे अफ प्लेन्टीबाट, उहाँ चाहिँ नेपाली साहित्य समाजको महासचिव हुनुहुन्छ। विपिन्द्र कोइरालाजीले आफ्नो साहित्य वाचन पनि केही समयपछि गर्नुहुन्छ। मैले यो लिस्टमा उहाँको नाम देखेको छु। विपिन्द्रजी, तपाईँलाई पनि स्वागत छ है। अब साहित्य वाचनको क्रमलाई जारी राख्दै म अकल्यान्डबाट श्री पशुपति कर्माचार्य अङ्कल, मैले अङ्कल भन्ने गर्छु, अङ्कललाई म अनुरोध गर्न चाहन्छु। पशुपति कर्माचार्यज्यू, उहाँ चाहिँ नेपाली साहित्य समाजको संस्थापक अध्यक्ष हुनुहुन्छ र नेपाली साहित्य समाजको स्थापना कालदेखि नै निरन्तर रूपमा आफ्नो साहित्यहरू र त्यस्तै गरिकन हाइकुहरू बेला बेलामा फेसबुकमा पनि उहाँले सेयर गरिराख्नुहुन्छ। यही क्रममा उहाँले केही समय अगाडि उहाँको चौथौँ पुस्तक सङ्ग्रह पनि प्रकाशित गरिसक्नुभयो जस्तो मलाई लाग्छ। अबको समय म स्वागत गर्न चाहन्छु श्री पशुपति कर्माचार्यज्यू, अकल्यान्डबाट, संस्थापक अध्यक्ष नेपाली साहित्य समाज। पशुपति अङ्कल, कृपया तपाईँ आफ्नो रचना वाचन गरिदिनु होला। धन्यवाद।
नमस्कार संयोजक, नेपाली साहित्य समाजका अध्यक्ष वीरेन्द्र केसीज्यू र जुममा उपस्थित अग्रज सबै सम्पूर्ण साहित्यकारज्यूहरूमा मेरो नमस्कार, अभिवादन छ। समय खर्च नगरिकन म चार पाँचवटा हाइकु पहिले पढ्छु, त्यसपछि एउटा कविता पढ्छु। हाइकु यसरी सुरु हुन्छ। असंलग्नता हाम्रो देशको प्राण, नाकमा झिङ्गा। असंलग्नता हाम्रो देशको प्राण, नाकमा झिङ्गा। युक्रेन युद्ध सर्वाधिक क्षतिमा सुरक्षा चासो। प्यासी नयन यौवनको माटमा जुनको हाँसो। परनिर्भरता आकाश छुन लाग्यो भ्रष्टका झन्ड। परनिर्भरता आकाश छुन लागे भ्रष्टका झन्ड। पीरको गीत हामी सबैले सुनेका हौँ। पीरको गीत सर्वाधिक प्रिय भो चोरको खुट्टा। चोरको खुट्टा। यो दुई तिनवटा हाइकु पछि मेरो एउटा कविता लासको गन्धमा। मेरो कवितामा म इन्द्रेणी रङ भर्छु। मेरो कवितामा म इन्द्रेणी रङ भर्छु। देशको माटोमा पुर्खाको सुवास सुँघ्छु। देश अलिकति माटो पनि हुन्, देश हिमाल पहाड तराई पनि हुन्। त्यही देश र जनताहरूको लागि शहीदहरूले आफ्ना प्राण आहुति गरेका हुन्छन्। तर सरकारले शहीदहरूको इच्छामा आशाका फुल रोपेनन्। सरकार न विकास गर्छन् न जनताहरूको आँसु पुछ्छन्। देशमा जे भए पनि माने राख्दैन सरकार। देशका गौरव र स्वाभिमान उहिले बिलाए। देशका गौरव र स्वाभिमान उहिले मिलाए। हिजो आज मेरो कवितामा इन्द्रेणी रङ होइन। हिजो आज मेरो कवितामा इन्द्रेणी रङ होइन। लासको गन्धमा देशमा भइरहेको सानादेखि ठुला ठुला भ्रष्टाचारका काण्डहरू, दक्षिण एसियामा सबभन्दा भ्रष्ट देश भनी चिनिएका हेरी लाचार दिन बिताउँछ। धन्यवाद।
धन्यवाद पशुपति अङ्कल हाइकुको लागि। हाइकु तीनवटा हाइकु मैले केही प्रयास पनि गरेको थिएँ हाइकु लेख्नलाई, मेरो छेउ पनि लागेन। हाइकु मैले लेख्न नसक्ने रहेछु भनेर मैले छोडिदिएँ। हेर्नुहोस्, हाइकु लेख्न त्यति सजिलो चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ शब्दको चयन गर्न गाह्रो हुँदो रहेछ हाइकुमा मिलाएर त्यो चाहिँ। धन्यवाद पशुपति अङ्कल। अब साहित्य वाचन गर्ने क्रममा अब हामी क्राइस्टचर्चतिर लाग्छौँ। क्राइस्टचर्चबाट म अनुरोध गर्न चाहन्छु डाक्टर भोला प्रधान दाईलाई। भोला दाई, मैले खासै उहाँको परिचय दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँ अब हाम्रो नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्राइस्टचर्चको पूर्व अध्यक्ष, त्यसै गरिकन गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डको पूर्व अध्यक्ष, त्यसै गरिकन हाम्रो यो नेपाली साहित्य समाजको सल्लाहकार पनि हुनुहुन्छ र उहाँले बेला मौकामा आफ्नो मुड चल्दाखेरि मिठो मिठो साह्रै मार्मिक कविताहरू पनि रच्नुहुन्छ। यही क्रममा हामी उहाँको एउटा रचना सुन्दैछौँ आज। डाक्टर भोला प्रधानज्यू नमस्कार र म स्वागत गर्न चाहन्छु। भोला दाई प्लिज।
धन्यवाद शैलेशजी, आवाज त आइरहेछ।
मित्र
यो साहित्य समाजमा कहिले कहिले चान्स पाइन्छ, तर आफूसँग लिखित प्रेस गर्ने कुरा हुँदैन। यो संयोगवश केही वर्ष अगाडि यो क्राइस्टचर्चको नमस्ते नेपालमा छापिएको एउटा कविता आज म यहाँ सबैलाई सुनाउन चाहन्छु। यसको शीर्षक छ मनको बह कसैलाई नकह। मनको बह कसैलाई नकह भन्छन्, मनको बह कसैलाई नकह। यसैले म मेरो मनको कुरो मनैमा राख्छु, कसैलाई भनेर पनि के गर्नु? आफ्नो पीर आफ्नो मर्का आफैमा सीमित हुन्छ। हाँसो हो, मुखमा सधैँ हाँसो हुन्छ, आफ्नोलाई पीर भन्दा हाँसो दिन आनन्द हुन्छ। समय हो, मेरो लागि मूल्यवान छ समय, तर आफन्तको आवश्यकतामा मेरो समयको मूल्य हुँदैन। आफ्नो मन र शरीरको पीडा रहन्न, किनकि कोही आफ्नो लागि बाँच्छन्, म आफन्तको लागि बाँचिरहेछु। मनको भय कसैलाई नकह, त्यसैले म भित्रै सीमित हुन्छु। मनको कुरा मनैमा राख्छु, म बोल्नमा भन्दा सुन्नमा मजा लिन्छु। अर्थ कहिल्यै मलाई अर्थको मूल्य सुझेन, कहिल्यै मलाई नेगेटिभको न पनि आएन। त्यसैले म एउटा फन्नी गाईमा गनिने गर्छु। मैले दुनियाँको भावभङ्गीमा बुझ्न खोजेमा म भित्रभित्रै मरेको झैँ हुन्छु। यसैले जे जस्तो भए नि म आफैमा निहित हुन्छु। म आफैलाई चुप हुन भन्छु। म ठुलो सानो सबैको अर्थी सुन्छु। म ठुलो सानो सबैको अर्थी सुन्छु। मन मनै हाँसेर जिउन सिक्छु। यसैले म मनको बह कसैलाई नकहमा विश्वास गर्छु। यसैले म मनको बह कसैलाई नकहमा विश्वास गर्छु। भन्छन् ममा इन्फेरियरिटी कम्प्लेक्स छ, भन्छन् ममा इन्फेरियरिटी कम्प्लेक्स छ। म भन्छु ममा पूर्वीय सभ्यताको पोलाइटनेस छ। मैले जिन्दगीमा गरेका भुलहरूको अनुभवको आधारमा आफ्नो सन्ततिलाई अर्थ दिन खोज्दा मेरो अनुभव र शिक्षाको केही मूल्य हुँदैन। आफ्नो अनुभव सेयर गर्ने कुनै ठाउँ छैन, त्यसैले मेरो जिन्दगीको कुनै भ्यालु छैन। म आफूलाई अशिक्षित ठान्छु अनि सन्ततिलाई केही गर्न नसकेको एक नपुंसक मान्छु। मेरो सुख, मेरो दुख अनि हाँसो र रोदन मेरो छातीभित्र रुमल्लिएको छ। मेरो गिदीमा सुनामीको जस्तो छाल उठ्छ, मेरो छातीमा मरुभूमिको जस्तो चर्किलो खडेरी छाउँछ। यसैले ममा निहित हुन्छु। मनको बह कसैलाई नकहमा विश्वास गर्छु। यही हो मेरो वाचन। तपाईँहरू सबैलाई धन्यवाद र यो मौका दिनुभएकोमा वीरेन्द्रजी र शैलेशजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भोला दाई। मैले अघि नै उहाँको परिचय दिँदाखेरि भनेको थिएँ, उहाँ बेला मौकामा लेख्नुहुन्छ, तर जब लेख्नुहुन्छ गजबसँग लेख्नुहुन्छ। उहाँले प्रस्तुत गर्नुभएको कवितामा उहाँले आफ्ना मनका बहहरू, सम्पूर्ण मनका बहहरू पोखेर पनि मनको बह कसैलाई नकह भनेर कविता वाचन गर्नुभयो। खुसी लाग्यो दाई, धन्यवाद। मिठो कविता। कविता वाचन गर्ने, सरी रचना वाचन गर्ने क्रममा अब म अनुरोध गर्न चाहन्छु बाबुराजा महर्जन दाईलाई। बाबुराजा महर्जन दाईको पनि हाम्रो भोला दाईको जस्तो परिचय तपाईँहरूको माझमा दिइराख्नुपर्ने खासै आवश्यक छैन।
उहाँ अब संस्थापक अध्यक्ष हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डको, त्यस्तै संस्थापक सदस्य हुनुहुन्छ यो हाम्रो नेपाली साहित्य समाजको। त्यस्तै उहाँ अरू विभिन्न यो भोलिन्टियर कामहरूमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, कथा लेख्नुहुन्छ, त्यस्तै गरिकन विभिन्न रचनाहरू रच्नुहुन्छ र यही क्रममा कविता उहाँले बेला बेलामा प्रस्तुत गर्नुहुन्छ, मिठो कविता लेख्नुहुन्छ। म अबको पालो बाबुराजा महर्जन दाईलाई अकल्यान्डबाट स्वागत गर्न चाहन्छु। बाबुराजा दाई, स्वागत छ दाईलाई।
धन्यवाद शैलेश भाइ, नमस्कार सबैलाई। विशेष त यो कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको डाक्टर वीरेन्द्र केसीज्यूलाई र स्वागत मन्तव्य दिने क्रममा आउनुभएको एनआरएनएका अध्यक्ष महोदय उद्धव अधिकारीज्यूलाई र आज उपस्थित 18 19 जना मध्ये सम्पूर्ण 18 जनालाई मेरो हार्दिक हार्दिक अभिवादन। डाक्टर वीरेन्द्र भाइले 2-3 दिन अगाडि मलाई सम्पर्क गर्नुभएको थियो। म प्रायः त्यस्तो कविता लेख्न जान्दिनँ थिएँ, कहिलेकाहीँ त लेख्थेँ पनि, तर त्यति लेखाइमा हात चलेको मान्छे चाहिँ होइन। त्यसैले मेरो लेखाइ त्यति राम्रो नहुन सक्छ, तैपनि धैर्य गरेर सुनिदिनु होला। मैले अभिवादन गर्ने क्रममा सबैको नाम लिइन क्षमा प्रार्थी छु। मैले कविताको शीर्षक राखेको पनि हटाइदिएँ। कतिलाई लाग्ला इन्जिनियर, डाक्टर, वकिल र प्रोफेसर पेसा उत्कृष्ट छन्, अथवा व्यापार र उद्योग व्यवसाय उत्तम छ, सर्वोत्कृष्ट व्यवसाय साइनबोर्ड भन्छु म त, बरु साइनबोर्डको निवारण गर्न समय लाग्न सक्छ। त्यसपछि त नाम र सम्पत्तिको कुनै कमी हुन्न, त्यसपछि त नाम र सम्पत्तिको कुनै कमी हुन्न, जताततैबाट वाइ वाइ पाउने। जननेता लोकतन्त्रका पिता राजनेता, जननेता लोकतन्त्रका पिता राजनेता, खरबौँको बजेटमा करोड र अरब त भुस्न मात्रै त हो, खरबौँको बजेटमा करोड र अरब त भुस्न मात्रै हो, आलिसान महलहरू त कति कति। 14 वर्ष जेलमा बस्दा चप्पलमा आल्पिन घोचेर चलाउनु पर्नेलाई एउटा साइनबोर्डले महल होत्याइदियो। 14 वर्ष जेलमा बस्दा चप्पलमा आल्पिन घोचेर लगाउनु पर्नेलाई एउटा साइनबोर्डले महलमा होत्याइदियो। मार्सा बनेर परिवार चलाउन धौधौ परेको व्यक्तिलाई अर्को साइनबोर्डले 5 लाखको खातमा पुर्याइदियो। मार्सा बनेर परिवार चलाउन धौधौ परेको व्यक्तिलाई अर्को साइनबोर्डले 5 लाखको खातमा पुर्याइदियो। इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीको साइनबोर्डले सेवाग्राहीहरूको हरेक काममा फाइदै फाइदा लिन पाइने, सेवाग्राहीहरूको हरेक काममा फाइदै फाइदा लिन पाइने, 17 करोडको साइनबोर्डले इमान्दार नेतामा प्रमोसन मिल्ने, 17 करोडको साइनबोर्डले इमान्दार नेतामा प्रमोसन मिल्ने, भ्रष्टाचारीको साइनबोर्डले 20 किलोको फुलमालाले घाँटी रङ्गिने, भ्रष्टाचारीको साइनबोर्डले 20 किलोको फुलमालाले घाँटी रङ्गिने। अब अर्को साइनबोर्ड, गैर राजनीतिक संस्थाको साइनबोर्डमा दिनरात काङ्ग्रेस एमाले माओवादी बनेर झगडा गर्न मिल्ने, दिनरात काङ्ग्रेस एमाले माओवादी बनेर झगडा गर्न मिल्ने, अमुक अमुक नेताको गुणगान गर्दै अभियन्ता र नेता बन्न पाउने, राष्ट्रलाई तिर्नुपर्ने 3/4 खरब ट्याक्स तिर्नु नपर्ने, यो एनसिएलको सन्दर्भ है। हाइड्रो भन्दै करोडौँ कुम्ल्याउन पाइने, रेमिट्यान्स कम्पनी खोल्दै प्रवासीहरूको आँखामा छारो हाल्न पाउने, यही साइनबोर्डको करामत हो। साइनबोर्डको बिजनेस फलिफाप भएरै होला एकजना नायिकाको ठाउँमा 3जना छन् अहिले, 5जना भाइ नायिकाको ठाउँमा 16जना छन् अहिले, 3जना चौकीदारको ठाउँमा 20जना छन्, 3जना भाइ चौकीदारको ठाउँमा 16जना छन्, 11जना अर्डलीहरूको ठाउँमा 109जना बसेका छन्, 150 जनाको बैठक रे 260 जना नायिकाहरूको पदोन्नति भएको रहेछ, जय साइनबोर्ड। 150 जनाको बैठक अरे, 260 जना भुइँफुट्टी नायिकाहरूको पदोन्नति अरे, जय साइनबोर्ड। छोटो कविता छ, कसैले चाहिँ आफूलाई भनेको भनेर नसम्झिनु होला है।
नमस्कार दाजु, मलाई चाहिँ यो कविताको शीर्षक जय साइनबोर्ड नै राख्दा मिठो हुन्छ होला जस्तो लाग्यो। तैँले शीर्षक राखेर पनि हटाइदिए भन्नुभयो। मिठो कविता।
Thank you है।
धन्यवाद दाइ। अर्को कविता छ कि यति हो त?
अर्को छैन, मैले बल्ल बल्ल यो एउटा चाहिँ सिद्ध्याएको हो, अर्को छैन, सरी है।
ए होइन दाइले, होइन दाइले यसो तल हेर्नु भएकोले अर्को कविता खोज्न थाल्नु भयो कि भनेर सोचेको मैले।
होइन सरी।
हो, किन समय पनि यस्तै छ, कविता फुर्ने समय छ आजभोलि। धन्यवाद बाबुराजा दाई, तपाईँको यो एकदम सेटरिकल कविताको लागि, शिक्षाप्रद नै भन्छु म चाहिँ। मैले अहिले वीरेन्द्र केसीजीसँग एउटा सानो कुरा सोध्न चाहन्छु। हामीसँग अरुण दाई हुनुहुन्छ र? अरुण दाई हुनुहुन्न, त्यसैले अरुण दाईको
एकैछिन है भाइ, अरुण दाईले अघि मलाई यो कार्यक्रम सुरु हुने बेला फोन गर्नुभएको थियो, उहाँ अस्ट्रेलिया हुनुहुन्छ, म जोडिन्छु भन्नुभएको थियो।
ए
टेक्निकल केही समस्याले गर्दा अब उहाँ अब आफन्तको घर जानुभएको, केही समस्या भएर आउनु भएन होला।
हुन्छ हुन्छ, म त्यसो भए तपाईँहरू सबैको अनुमति लिएर अब चाहिँ अरुण दाईको ठाउँमा विनोद दाई, विनोद भौकाजी दाई हुनुहुन्छ? हुनुहुन्छ। विनोद दाई, विनोद भौकाजी दाईलाई म स्वागत गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु आफ्नो रचना वाचनको लागि। विनोद दाई पनि लामो समयदेखि यो सोसाइटीहरूमा, विभिन्न सोसाइटीहरूमा इन्भल्भ भएर बसिराख्नु भएको, कल्चरल प्रोग्रामहरूमा पनि इन्भल्भ हुनुहुन्छ। उहाँ एकपल्ट क्राइसिसमा पनि आउनुभएको मलाई सम्झना छ। हाम्रो परमहंस, मैले नाम चाहिँ ठ्याक्कै बिर्सेँ, उहाँलाई लिएर, हजुर हो हो, र अहिले उहाँ चाहिँ सचिव हुनुहुन्छ परमहंस योग सेवा समाजको न्युजिल्यान्डको लागि।
योग सेवा, योग सेवा, परमहंस योग सेवा।
म उहाँलाई स्वागत गर्न चाहन्छु आफ्नो कविता वाचन गर्नको लागि। विनोद दाई, स्वागत छ दाईले।
हवस्, नमस्कार, धन्यवाद शैलीजी। सबैलाई नमस्कार मेरो तर्फबाट। धेरै त्यहाँ फेमिलियर फेस त हुनुहुन्छ, कोही कोही मात्रै, जस्तो डाक्टर वीरेन्द्र केसीज्यू, उहाँलाई त्यति, अब नमिता बहिनीलाई त्यति प्रत्यक्ष भेटेको छैन, सालु भाउजूलाई त भेटेको हो, सम्झनुहुन्छ भने 2010मा। अब लामो कुरा नगरौँ, अरू सबैको नाम नलिउँ यहाँ, समय जाला। म साहित्यकार होइन, खालि एउटा इन्ट्रेस्टले मात्रै लेख्ने, कहिलेकाहीँ यसो केही देखिन्छ वरिपरि समाजमा, त्यसको केही लेख्न मन लाग्छ, त्यसो भएर मात्रै लेखेको हो। अब त्यसमा त्रुटि धेरै होला, त्यसमा क्षमा पाऊँ। र अब कति साहित्यकारहरू हुनुहुन्छ, उहाँहरू अलिकता ज्ञाता पनि हुन्छ साहित्यको, त्यस्तो केही त्रुटिहरू छ भनेदेखि सहृदय मलाई चाहिँ यसो गर्नु होला कि यसरी लेखेदेखि राम्रो होला, यसमा यो गल्ती छ भनेर लेखिदिनु भयो भनेदेखि म अनुगृहित हुन्छु सबैसँग है त। ल सुरु गर्छु म। अब त्यति राम्रो त छैन होला, तैपनि सुरु गरौँ। मैले दुईटा गीत लेखेको छु। एउटा मेरो गीतको शीर्षक छ निष्ठुरी मन। अति नै भयो बादल जस्तै कति बदल्छौ आकार तिमी, अति नै भयो बादल जस्तै कति बदल्छौ आकार तिमी, भइगयो कुरा नगरौँ केवल ज्यादै बहुरूपी प्राणी रहेछौ तिमी, भइगयो कुरा नगरौँ केवल ज्यादै बहुरूपी प्राणी रहेछौ तिमी। बगरमा फ्याँकिदियौ किन फगत पत्थरको टुक्रा सम्झी, बगरमा फ्याँकिदियौ किन फगत पत्थरको टुक्रा सम्झी, उठ्ने सामर्थ्य समेत हरायो अब त कता हो गयो शुद्धि पनि, उठ्ने सामर्थ्य समेत हरायो अब त कता गयो शुद्धि पनि, टाकुरा पुग्ने रहर भयो नियति ठेस लागि लडेको मान्छेको, टाकुरा पुग्ने रहर भयो नियति ठेस लागि लडेको मान्छेको, अति भयो अब त रात छैन कुनै मेरो नजस्की बिताएको, अति भयो अब त रात छैन कुनै मेरो नजस्की बिताएको, म वारी तिमी पारी बाटो एउटै बनाउन सकिएन कहिल्यै, म वारी तिमी पारी बाटो एउटै बनाउन सकिएन कहिल्यै, सँगाले थियो सपना आउने दिन हुनेछन् उज्यालो जहिल्यै, सँगाले थियो सपना आउने दिन हुनेछन् उज्यालो जहिल्यै।
यो चाहिँ पहिलो भयो। दोस्रो कविता, यसको शीर्षक चाहिँ कब्जा राखेको छु मैले। उडी गयो मन भनी खोज्दै कहाँ कहाँ गइन, उडी गयो मन भनी खोज्दै कहाँ कहाँ गइन, पाउँदा त्यो तिम्रै कब्जामा केही पनि त भनिन, पाउँदा त्यो तिम्रै कब्जामा केही पनि त भनिन, जतन गरी त्यसलाई राखेकी रहेछौ सिकायत के गरौँ, जतन गरी त्यसलाई राखेकी रहेछौ सिकायत के गरौँ, राख्छौ कि भन मलाई पनि त्यसै गरी बचाएर लौ, राख्छौ कि भन लौ मलाई पनि त्यसै गरी बचाएर, बाँच्न गाह्रो चञ्चल त्यो बाँधी त हाल्यो सजिलै, बाँच्न गाह्रो चञ्चल त्यो बाँधी त हाल्यो सजिलै, भनु झैँ लाग्छ तिमीलाई नछोड न यसलाई कहिल्यै, भनु झैँ लाग्छ तिमीलाई नछोड न यसलाई कहिल्यै। सिमलको भुवा झैँ त्यो उडी भुरुरु गायब हुन्छ कहाँ, सिमलको भुवा झैँ त्यो उडी भुरुरु गायब हुन्छ कहाँ, ढुक्क छु यसको गन्तव्य अन्यत्र होइन छ त्यहाँ, ढुक्क छु यसको गन्तव्य अन्यत्र होइन छ त्यहाँ। यतिकै हो, दुईटा गीत मैले वाचन गरेँ। धेरै धन्यवाद।
धन्यवाद विनोद दाई, तपाईँले प्रश्न पारिदिनु भयो कि यो साहित्यकारहरूलाई उमेरले छेक्दैन भनेर, प्रेम सम्बन्धी कविता गीत लेख्नलाई उमेरले नछेक्दो रहेछ भनेर तपाईँले प्रमाणित गरिदिनु भयो। धन्यवाद विनोद दाई।
हजुर।
अब यही क्रमलाई जारी राख्नुभन्दा पहिला मैले यहाँ हाम्रो युवराज भण्डारीजीलाई देखेको छु। युवराज भण्डारीजीलाई पनि कार्यक्रममा स्वागत छ। उहाँ नेपाली साहित्य समाजको उपाध्यक्ष हुनुहुन्छ र मेरो विचारमा सायद नेपाली साहित्य समाज नर्थ आइल्यान्डको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ युवराजजी।
धन्यवाद।
धन्यवाद। अबको पालो हाम्रो लक्ष्मण सुन्दर सैजु दाईको। लक्ष्मण दाई हुनुहुन्छ है यहाँ? मैले अहिले त देखेको थिएँ। लक्ष्मण दाई हुनुहुन्छ। लक्ष्मण दाई चाहिँ हाम्रो नेपाली यो साहित्य समाजको स्थापना कालदेखि नै लागिरहनु भएको यो साहित्य सम्बन्धी कार्यक्रमहरूमा उहाँ संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ नेपाली साहित्य समाजको। म लक्ष्मण दाईलाई स्वागत गर्न चाहन्छु। लक्ष्मण दाई, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद। सायद यहाँ उपस्थित मध्ये ज्येष्ठ नागरिकको हैसियतले म ज्येष्ठ हुँला, तर साहित्यको उसमा तपाईँ सम्पूर्ण वरिष्ठ साहित्यकारज्यूहरूमा मेरो हृदयदेखि नमस्कार। म आफ्नो रचना वाचन गर्नुभन्दा पहिले म छोटो आफ्नो परिचय दिन चाहन्छु। विश्वका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल यो करिब 3500 वर्ष अगाडि पनौती पाचाल राज्य, स्वतन्त्र पाचाल राज्य थियो। त्यहाँका त्यस ताकाका राजकुमार जो इतिहासमा नमोबुद्धको नामले प्रसिद्ध भयो, जुन नमोबुद्धको जन्मस्थल हो हालको पनौती। अहिले नमोबुद्धको जन्मभूमि ओझेलमा परेको, अझ भनौँ भने कि विश्वको सबभन्दा सानो ऐतिहासिक सहर हुन सक्छ पनौती। धन्यवाद। अब मैले कथा वाचन गर्छु भन्नु गर्छु भनेको थिएँ, तर मैले कथा फेला पार्न सकेन र तैपनि एउटा सानो एउटा पुस्तिकामा पहिले प्रकाशित भएको कविता म वाचन गर्न गइरहेको छु। मेरो देशको माटो सुनौलो बिहानीको मधुरम प्रकाशभित्र मेरो इच्छा अन्तरकुन्तरभित्र खोज्दा खोज्दै चाड्दा चाड्दै पनि मैले मेरो देशको माटोलाई सुरम्य भएको पाइनँ। इतिहासमा खोज्दै जान्न पनि मैले मेरो देशको माटो सुरम्य पाइनँ। मेरो देशको माटो सुगन्ध हराए जस्तो मलाई मेरो देशको इतिहास कुरूप परे जस्तो मलाई मेरो देशको इतिहास कुरूप परे जस्तो इतिहासका वर्तमान र भविष्य सम्झिँदा मलाई कहाली लाग्छ, किनभने यहाँ सबै चिज बिरानो लाग्छ। यति मात्र हो र मेरो देशको माटो चोरेर बोकेर लगेपछि सबै निधि अनि ती वीर धीर पनि कता कता टाढा टाढा बिरानो भए जस्तो मलाई मेरो देशको माटो उराठ उराठ लाग्छ। धन्यवाद, नमस्कार।
धन्यवाद दाई, तपाईँले आफ्नो कविता पहिला पूर्व प्रकाशित कविता सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई पनि त्यति साह्रो थाहा छैन पनौतीको बारेमा, यति मात्र थाहा छ कि पनौतीमा थुप्रै इतिहासहरू लुकेर बसेको छ भन्ने कुरा, तर दाईसँग कुनै दिन भेटघाट हुँदाखेरि बसेर कुरा गरौँला दाई। धन्यवाद दाई, दाईको कविताको लागि तपाईँको समय निकालिदिएर आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। म अब यो साहित्य वाचनको क्रमलाई जारी राख्दै अकल्यान्डबाट हाम्रो युवराज दाईलाई स्वागत गर्न चाहन्छु। युवराज अधिकारी दाई, मैले देखेको हुनुहुन्छ। युवराज दाई, यो साहित्य मैले सानो कुरा भन्न चाहन्छु। साहित्य वाचन भनेको कविता मात्रै होइन, साहित्य वाचनमा अरू विधाहरू पनि पर्न आउँदछ, लघुकथा अथवा लघु निबन्ध अथवा कुनै नाटकको परिदृश्यहरू आदि इत्यादिहरू पनि पर्न आउँछ। युवराज दाईलाई म स्वागत गर्दै उहाँको साहित्य वाचन रचना वाचनको लागि अनुरोध गर्न चाहन्छु। युवराज दाई कृपया।
धन्यवाद शैलेशजी, सुनिन्छ होइन?
सुनिन्छ।
Thank you. सबैलाई मेरो नमस्कार। यो एउटा साहित्यिक जमघट भएको हुनाले एउटा साहित्यिक कुराबाटै म सुरु गर्न चाहन्छु। प्रसिद्ध कवि अथवा लेखक बैरागी काइलाले कहीँ भनेका छन् कि कुनै देशको भाषा मर्नु भनेको त्यो देश पनि बिस्तारै मर्नु हो भनेका छन्। तपाईँहरूले अब हाम्रो जो यहाँ हामी न्युजिल्यान्डमा बसेका छौँ, हाम्रो मातृभूमि त रहेन, तर तपाईँहरूले जुन जमर्को गर्नुभएको छ भाषालाई चाहिँ बचाइराख्ने, त्यसको लागि तपाईँ सबैलाई मेरो सलाम छ। आज म कुनै लेखक होइन, कवि पनि होइन, तर हामी चाहिँ यस्तो संस्कारबाट आएका छौँ कि जसलाई आफ्नो काम बाहेक अरूको सबैको काम गर्न आउँछ। त्यस कारणले मैले पनि एउटा सानो लघुकथा लिएर आज आएको छु। यो लघुकथा चाहिँ मेरो एउटा लेखको एउटा अंश मात्रै हो र यसमा मैले एउटा बुद्धिसागर नेपाली भन्ने एउटा चाहिँ काल्पनिक एउटा कलाकारलाई मैले एउटा चाहिँ प्रतिबिम्बको रूपमा राखेको छु र मेरो एउटा छोटो चाहिँ सुनिदिनु होला। यो मेरो लेखबाट लिएको सानो अंश हो। बुद्धिसागर नेपाली मेरा चिरपरिचित अनन्य मित्र हुन्। सङ्घर्ष र उपलब्धि दुवैलाई बेहोरेर जिन्दगीको उत्तरार्धमा आइपुग्दा उनको मनमा जीवनप्रति एक मिश्रित भाव छ। भनिन्छ प्रत्येक वार्तालापपछि मान्छे क्षणभरको लागि एक नयाँ जिन्दगी जिउँछ। बोलेर वा पढेर गरिएका वार्तालापले हाँसो, रोदन, क्रिया प्रतिक्रिया सिर्जना गर्छन्।
मनुष्य जाति भाग्यमानी छ, ऊ मात्रै हाँस्न सक्छ, अरू जानवरहरू हाँस्न सक्दैनन्। बुद्धिसागरले आफ्नो जीवनका पानाहरू पल्टाएर गरेको वार्तालाप सुनेर म कहिले भावुक हुन्थेँ, कहिले खिसिक्क हाँस्थेँ, कहिले टोलाएर सोध्न थाल्थेँ। उनको कथन खोलाको पानी झैँ बगिरह्यो। खोलो बग्दा किनारमा रहेका रुख झारपात ढुङ्गा माटो सबैलाई स्पर्श गरेर जान्छ। उनको वार्तालापले मेरो मन स्पर्श गरेको छ। उनी भन्छन्, पानीको बाटो तल बग्ने हो, जीवनको बाटो उकालो लाग्ने हो। फेदीबाट उकालोतिर उक्लिएर देउरालीमा पुग्ने, त्यसपछि पहाडको पल्लोपट्टिबाट ओह्रालो लाग्ने। ओह्रालो झर्दा उकालो चढेको बाटो देखिँदैन, खालि सम्झना रहन्छ। आखिर बाटो त्यही हो। जीवनको उत्साह भए पनि उकालो हिँड्दा बाटो लामो लाग्छ। जहान, परिवार, मित्रगण, परिचित अपरिचित सबैको अपेक्षा र जिम्मेवारीको भारी गरुङ्गो हुन्छ। तापनि सबैको सद्भावना र अघि बढ्ने इच्छाले जीवनलाई चलायमान बनाउँछ। उबडखाबड बाटाहरूबाट जिन्दगीलाई डोराएर माथि देउरालीमा पुग्दै गर्दा अपराह्न भइसकेको हुन्छ। त्यहाँ बसेर सुस्ताउन नपाउँदै घाम बिस्तारै डाँडामा पुगिसकेका हुन्छन्। केही बेरपछि अँध्यारो हुनेछ र एउटा लामो रातभरि सुतिनेछ। लामो सास फेरेर देउरालीबाट ओह्रालो लागिन्छ। ओह्रालो लाग्दा बाटो छोटो लाग्छ, तर हिँडाइ कष्टकर हुन्छ। उकालो चढ्दा बोकेको भारी जिउ थिलो थिलो भइसकेको हुन्छ। ठेस लागेको खुट्टाबाट भुइँ रगताम्य हुन्छ। आफ्नै जिउ धान्न नसके चाहिँ खुट्टा लगलगी काँप्छन्। बेलुका घर पुग्दा अनुहार फुङ्ग उडेको हुन्छ। जिन्दगीको भारी बोकाइबाट भएको अत्यधिक थकानले राति खान मन लाग्दैन। बिस्तारासम्म जान अरूको सहारा चाहिन्छ। भारी बोक्दा पिठ्यौँ दुखेको हुन्छ, कोल्टे परेर सुतिन्छ। भोलि बिहान उठ्न सकिने वा नसकिने कुराको आशा र निराशाको अन्तर्द्वन्द्वमा आँखा टोलाउँछन्। आशाले जित्छ, सन्तोषमा सुस्तरी आँखा बन्द हुन्छन्। निदाउनुभन्दा पहिले आफ्नो वरिपरिको वस्तुस्थिति निहाल्ने इच्छा हुन्छ। आँखा खोल्छन्। वरिपरि बस्नेहरूले आँखामा टर्च लाइटको जस्तो प्रकाश देख्छन्। केही बेरपछि टर्च लाइटको ब्याट्री सकिन्छ, प्रकाश बन्द हुन्छ, चुक जस्तो अँध्यारो हुन्छ। बुद्धिसागर जीवनको यथार्थ सुनाएपछि रोएका थिए। भनिन्छ, मनबाटै मान्छे मन मात्रै रोयो भने फुटेको आँखाबाट पनि आँसु आउँछ रे। उनको रुवाईमा अलिकति पश्चाताप र अलिकति सन्तोषको मिश्रण थियो। संसारमा सबभन्दा अपर्याप्त साधन भनेको समय हो। जोसँग यो छैन ऊ अस्तित्वमा हुँदैन। आध्यात्मिक तवरले भन्दा मान्छेको जीवनयात्रा पशुत्व अवस्थाबाट देवत्व अवस्थातिर जानु हो। मानिस विवेकी भएकोले आफ्नो अवस्थालाई बेहतर बनाउने प्रयासमा रहिरहन्छ। यसै प्रयासमा रहेका बुद्धिसागर भन्छन्, थात थलो छोडेर मुगलान आइयो, देश लगाएको गुण र मातृभूमिको भार जीवनसँगै जाने भयो। उनलाई कलेजको अवस्थामा पढेको बालकृष्ण समूहले मुकुन्द इन्दिरामाले भनेको मातृभूमि बिर्सने मान्छे बैगुनी हुन्छ र महाकवि देवकोटाले भनेको घर चिन्न घर छोडौँ तर घर नबिर्सौँ भन्ने कुराले उनलाई पुगेको छ। आज यति, बाँकी अर्कोपल्ट। Thank you, धन्यवाद।
Thank you Yuvraj दाई, यो मिठो वाचनको लागि। तपाईँको यो वाचनको कलाकार भन्छ कि एउटा के भन्छ एक्टर बुद्धिसागर भनेर जुन एउटा राम्रोसँग प्रस्तुत गरिदिनु भयो जीवनको बारेमा, खुसी लाग्यो। मलाई अहिले अबको पालो भनेको हाम्रो ओम प्रकाश बस्नेत दाईको हो। उहाँको कविता लेख चाहिँ आइपुगेको छ। त्यो चाहिँ म सायद यो कार्यक्रमको अन्त्य अन्त्यतिर प्रस्तुत गर्छु होला। त्यसैले म अबको पालो अनुरोध गर्न चाहन्छु हाम्रो क्राइस्टचर्चबाट शालु ढकाल भाउजूलाई। शालु भाउजू हुनुहुन्न कि हुनु त हुनुहुन्छ तर कुर्सीमा हुनुहुन्न उहाँ। त्यसैले विनिता भाउजू, विनिता भट्ट भाउजूलाई म, विनिता भाउजू तपाईँको म्युट छ। ल सालु भाउजू पनि आउनुभयो। सालु भाउजू,
हजुर नमस्कार शैलेशजी। हजुर।
सालु भाउजू, ओम प्रकाश बस्नेतज्यूको कविता म अन्त्यमा अलि कार्यक्रमको पछिल्तिर प्रस्तुत गर्नेछु। त्यसैले म तपाईँलाई अनुरोध गर्न चाहन्छु तपाईँको साहित्य वाचन गर्नको लागि। शालु ढकाल भाउजू हाम्रो यहाँ क्राइस्टचर्चबाट हुनुहुन्छ र उहाँ हाम्रो यो नेपाली साहित्य समाजको यहाँ प्रत्यक्ष कार्यक्रमहरूमा सहभागिता जनाउनुहुन्छ भने अरू बेलामा पनि उहाँले आफ्नो उपस्थिति जनाइराख्नु भएको हुन्छ र उहाँ हाम्रो यहाँको क्राइस्टचर्चको नेपाली समाजको एक आदरणीय व्यक्ति पनि हुनुहुन्छ। विभिन्न कार्यक्रमहरूमा उहाँले विभिन्न तौरबाट सहयोग सुझावहरू दिइराख्नु भएको हामीले पाउन सक्छौँ। यही सिलसिलामा म स्वागत गर्न चाहन्छु सालु ढकाल भाउजूलाई आफ्नो रचना प्रस्तुत गर्नको लागि। सालु भाउजू।
नमस्कार, धन्यवाद शैलेशजी। म अब सबैजनालाई हजुरहरूलाई नमस्कार छ मेरो है। मेरो नाम थाहा भइहाल्यो, सालु ढकाल, म क्राइस्टचर्चबाट। अब त्योभन्दा खास अरू केही परिचय चिनिहाल्नु भएको छ होला, नचिन्नु हुनेलाई त्यति नै काफी छ है। त्योभन्दा मेरो धेरै अरू केही परिचय छैन पनि। अब साहित्यको कुरामा चाहिँ अब म त्यति अब साहित्यमा रुचि नभएको त भन्नलाई मिलेन, तर अब बेला बेलामा अब शैलेशजीले भने जस्तै वीरेन्द्रजीले रिक्वेस्ट गर्नु हुँदाखेरि मैले केही कुराहरूमा यसो सहभागिता जनाउने गरेको छु। म अब केही त्यस्तो लेख्ने कविताहरू त मैले अहिलेसम्म त्यस्तो केही लेखेको छैन। कुनै कुनै बेला कथाहरू लेखेर हाम्रो यो नमस्ते नेपालमा यसो कहिलेकाहीँ पठाउने गरेको थिएँ। अहिले शैलेशजीले चाहिँ रिक्वेस्ट गरेर त्यस्तै केही लघु कथा जे भए पनि साहित्य नै हो भन्नुभएको हुनाले चाहिँ यसो केही लेख्ने प्रयास गरेको छु मैले होइन। अब तर यहाँ धेरै दाईहरूले, मभन्दा धेरै अग्रज दाईहरूले पनि म चाहिँ साहित्यकार होइन तर अब लेखेको हो भन्नुभएको हुनाले अलिकति आँट आयो मलाई पनि, त्यो भएको हुनाले है। त्यही भएर चाहिँ अब केही गल्ती भएकोमा माफ पाऊँ। र यो खास के हो, लघु कथा हो कि कविता हो कि के हो त्यो पनि मलाई थाहा भएन। अब त्यो हजुरहरूले नै छुट्याएर केही गल्ती भएमा मलाई सच्याइदिनु भयो भनेदेखि म आभारी नै हुने थिएँ है। धेरै लामो नभनौँ। अब मेरो कविताको शीर्षक छ आमाको आँसु। यस्तो पनि के आमा, यस्तो पनि के आमा, दुई थोपा आँसु पनि झार्न नसकेको छोरीको माया नै रहेनछ कि क्या हो। भर्खरै छोरी अन्माएर भित्र पस्न पनि नभ्याएकी उनकी आमालाई भन्न भ्याए ती जन्ती आउनेले। एक्ली छोरी विवाह गरेर अन्माउँदा पनि एक थोपा आँसु नआएको त्यो आमाको कस्तो कठोर मन होला। जन्ते बाख्रोको मासु र भात खाँदै गफ गर्ने मेलो बन्यो। रातो पहिरनमा सजिएर घुम्टोभित्र बसेकी छोरीले ती गाई गुई हल्ला सुनेर आफ्नो आँखाको आँसु लुकाउँदै सम्झी, हो उसकी आमा रोएकी थिइन्। ऊ जब सानै थिई उसका बाबुलाई क्यान्सरले लग्यो तब उसकी आमा रोई। जब उसका साथीहरू नयाँ पहिरनमा सजिएर हिँड्थे उसकी आमा भने किन्न सक्दिन थिइन् तब उसकी आमा रोई। जब उसका साथीहरू बोर्डिङ स्कुल जान्थे ऊ भने बिना चप्पल सरकारी स्कुल जान्थे तब उसकी आमा रोई। जब ऊ बिरामी परेर औषधि किन्न सक्दिन थिइन् तब उसकी आमा रोई। जब ऊ ठुलो कलेज जाने भई र एडमिसन गर्न सकिनन् तब उसकी आमा रोई। बल्ल तल्ल पढाइ पुरा गराई जागिर खान सोर्स लगाउन नसक्दा उसकी आमा रोई। उसकी आमा पटक पटक रोई, धेरै पटक रोई। त्यति बेला जब ऊ जीवनको सङ्घर्ष गरिरहेकी थिए कसैले उसले रोएको देखेनन्। आज छोरी अन्माउँदा उसको आँखामा आँसु नआएको सबैले देखे। उनीहरूलाई के थाहा, उनीहरूलाई के थाहा उसको आँसुको बनाउने भाँडो नै सुकिसकेको छ। उनी त्यति बेला पनि पटक्कै रोएकी थिएनन् जति बेला छोरीको दाइजोको लागि उनले आफ्नो एउटा मृगौलासम्म बेचेकी थिइन्। धन्यवाद है, त्यही हो मेरो चाहिँ।
अत्यन्त मिठो कविता। अब कविता लेख्न त आउँदैन भनेर भन्नुभयो, तर कविता त मजैसँग फुर्दो रहेछ भाउजूको। अब बारम्बार चाहिँ अनुरोध गर्नु पर्ला जस्तो लाग्यो मलाई। मिठो कविता भाउजू, आमाको आँसु भनेर अर्कै भाव प्रस्तुत भावबाट कविता लेख्नु भएकोमा धेरै धेरै धन्यवाद। यही क्रमलाई साहित्य रचना वाचनकै क्रमलाई जारी राख्दै म क्राइस्टचर्चबाटै हाम्रो विनिता भट्ट भाउजूलाई अनुरोध गर्न चाहन्छु आफ्नो साहित्य वाचन प्रस्तुत गर्नको लागि। विनिता भाउजू पनि हाम्रो यहाँको नेपाली समाजको यो समाजमा विभिन्न कार्यकालमा बसेर सहयोग गर्नुभएको छ र त्यसपछि हाम्रो कार्यक्रमहरूमा यो नेपाली समाजको कार्यक्रममा बारम्बार आएर सहयोग सरसल्लाह सबै दिइराख्नुहुने हाम्रो अग्रजमा पर्नुहुन्छ। विनिता भाउजू, तपाईँलाई स्वागत र आफ्नो रचना वाचन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विनिता भाउजू, भाउजूको आवाज आएन भाउजू।
हस्, नमस्कार है, आवाज आयो है?
नमस्कार।
हस्, यहाँ उपस्थित सबै साहित्य प्रेमीहरूलाई मेरो धेरै धेरै नमस्कार। अनि विशेष गरी शैलेशजी र वीरेन्द्रजीले मलाई अनुरोध गर्नुभएको थियो होइन,
विनिता भाउजू क्यामेरा थोरै टिल्ट गर्नुहोस् त भाउजू, थोरै अगाडि। हजुर ठिक छ भाउजू, अहिले ठिक छ भाउजू।
भयो।
हजुर ठिक छ।
हजुर, अनि त्यही हो, मैले टाइमली त लेख्न सकिनँ होइन। अनि चाहिँ मैले खासमा मेरो श्रीमान कृष्णदेव भट्टजीलाई अनुरोध गरेर उहाँले मेरो लागि लेखिदिनु भयो।
ओहो
त्यसै कारण त्यो म सुनाउँदैछु, सायद अर्को पालिदेखि उहाँ नै आउनुहुन्छ कि है। म त्यो सुनाउँ है त एउटा। उहाँले के लेख्नु भएको छ भने युद्ध असभ्यताको चिन्ह भन्ने एउटा लेख लेख्नु भएको छ, कविता, यो सुनाउँछु म। यदि हामी आपसमा कुरा मिलेन भने अझ बढी शान्त र गम्भीर भई पलेटी कसी कुरा गर्न छाडी 21औं शताब्दीका यन्त्रहरू लिई युद्धमा होमिन अघि सर्छौँ भने हामीले आफूलाई कसरी सभ्य मान्ने? होइन, विश्वका राष्ट्रहरू कता गए? अझ सबै राष्ट्र मिली बनाएको युएनको कामको के भयो? युद्धमा होमिनबाट कुनै पनि राष्ट्रलाई यी रोक्न सक्दैनन् भने हामीले आफूलाई कसरी सभ्य भन्ने? छोडौँ कुरा विश्वयुद्धको। भियतनामदेखि लिएर इराक, लिबिया, सिरिया, यमन र अफगानिस्तानसम्मको नरसंहार र विश्वास विध्वंसबाट पनि हामीले युद्ध के हो भन्न बुझ्न सकेनौँ भने हामीले आफूलाई कसरी सभ्य भन्ने? ए सबै आमाहरू, अब त हामी नै कसिनै पर्यो। कुनै पनि सन्तानलाई सैनिकमा भर्ती नहौ भनी सिकाउनै पर्यो। होइन भने हामीले आफूलाई कसरी सभ्य भन्ने? युद्धमा कसैको पनि जित हुँदैन भनी जगतलाई पढाउनै पर्यो। होइन भने हामीले अझै आफूलाई कसरी सभ्य भन्ने? धन्यवाद। नमस्कार।
ओहो, साह्रै मिठो हाम्रो वाचन गरिदिनु भयो कृष्णदेव हाम्रो दाईको, भट्ट दाईको कवितालाई।
हजुर
कविता लेख्नु हुँदो रहेछ, थाहा छैन है, लुकेर बसेका यो सबै गुणहरू बाहिर निस्किँदैछ आजको यो कार्यक्रममा, खुसी लाग्यो भाउजू, धन्यवाद भाउजू।
हजुर, नमस्कार।
रचना प्रस्तुत गर्ने क्रममा अब म स्वागत गर्न चाहन्छु डाक्टर भुवनेश्वर ढकालज्यूलाई क्राइस्टचर्चबाट। उहाँ पनि हाम्रो नेपाली समाजको, नेपाली साहित्य समाजको विभिन्न कार्यक्रममा बारम्बार प्रस्तुत भएर आफ्नो उपस्थिति जनाउने व्यक्तित्व हुनुहुन्छ। त्यसै गरिकन उहाँ अहिले हाम्रो यो क्राइस्टचर्चको नेपाली समाजको पनि सबभन्दा कर्मठ सदस्य हुनुहुन्छ। उहाँले समाजको लागि आजसम्म गरिराख्नु भएको, प्रदान गर्नुभएको सहयोग र उहाँको समय चाहिँ तारिफ गरेर पनि साध्य छैन। उहाँले धेरै समय खर्चिनु भएको छ समाजको उत्थानको लागि। त्यसै गरिकन हाम्रो भुवनेश्वर ढकाल दाई चाहिँ यो फोरम, एउटा टुरिज्म फोरम भनेर अहिले नयाँ गठन भएको फोरमको पनि उपाध्यक्ष हुनुहुन्छ जस्तो लाग्यो। अध्यक्ष रमिलजी, उपाध्यक्षज्यू भुवनेश्वर ढकाल दाई हुनुहुन्छ जस्तो लाग्यो। म ढकाल दाईलाई स्वागत गर्न चाहन्छु आफ्नो रचना वाचन गर्नको लागि। ढकाल दाई, तपाईँ म्युट हुनुहुन्छ।
नमस्कार है, म भुवनेश्वर ढकाल, म क्राइस्टचर्चबाट उपस्थित सबै यस कार्यक्रमका आयोजक, सञ्चालक, प्रस्तोता एन्ड श्रोता सबैलाई मेरो नमस्कार छ। अनि मेरो कविताको शीर्षक छ मित्र हो म नेपाल जाँदैछु। आहा, म 4 वर्षपछि आफू जन्मिएको देशमा पुग्दैछु। कोरोनाले तर्सिएका मेरा आफन्त र परिवार भेट्दैछु। हे मित्र हो, म नेपाल जाँदैछु। त्यहाँ स्थानीय चुनाव हुँदैछ रे, नेताहरू गाउँमा देख्नेछु। जनतालाई फेरि कसरी फसाउँदैछन्, मैले तिनको चाला बुझ्नेछु। ए मित्र हो, म नेपाल जाँदैछु।
राजनीतिले समाज फेर्यो रे, कस्तो परिवर्तन भएछ जान्ने छु। बुढेसकालमा त्यहाँ पो बढी रमाइन्छ कि, त्यसको समीक्षा पनि गर्नेछु। हे मित्र हो, म नेपाल जाँदैछु। भूमण्डलीय मौसम परिवर्तनले फेरिएको वसन्त देख्नेछु। शरद ऋतुमा फुल्ने मखमली र सयपत्री वसन्तमै फुलेकी हेर्नेछु। ए साथी हो, म नेपाल जाँदैछु। धन्यवाद।
भुवनेश्वर ढकाललाई धन्यवाद दाइ तपाईँको मिठो कविताको लागि। हामीलाई पनि थाहा थिएन तपाईँ 4 वर्षपछि अब नेपाल जाँदै हुनुहुन्छ भन्ने कविताबाट प्रष्ट भयो। ल तपाईँलाई बधाई पनि छ, 4 वर्षपछि नेपाल जाँदै हुनुहुँदो रहेछ। तपाईँको यात्रा शुभ रहोस् र तपाईँले कवितामा व्यक्त गर्नुभएको जस्तै जे जे कुरा बुझेर आउनुपर्ने सबै बुझेर आउनु होला। धन्यवाद दाइ। कविता रचना वाचन गर्ने क्रममा अब म अनुरोध गर्दैछु नेपाली साहित्य समाजका उपाध्यक्ष, नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष श्री युवराज भण्डारीजीलाई आफ्नो साहित्य वाचन गरिदिन, रचना वाचन गरिदिनु हुनको लागि। युवराजजी।
धन्यवाद शैलेशजी, मलाई यो चान्स दिएकोमा। ल म आज एउटा गजल लिएर आउँदैछु, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। चौटा खाना भन्दै हिँडे, चौटा खाना भन्दै हिँडे पाइन झोलमा जात हाले। चौटा खाना भन्दै हिँडे पाइन झोलमा जात हाले। ममताको सागर छोडे आमखारामा हात हाले। ममताको सागर छोडे आमखारामा हात हाले। तिमीले सधैँ बाचा गर्छौ निभाउँदैनौ उसले भन्छी। तिमीले सधैँ बाचा गर्छौ निभाउँदैनौ उसले भन्छी। उसले भन्थे आउँछु भनी पर्खी बसे एक बोतलमा रात हाले। आउँछु भनी पर्खी बसे एक बोतलमा रात हाले। ममताको सागर छोडे आमखारामा हात हाले। सिन्दुर किन्न बजार गएको 100 रुपियाँ महँगो लाग्यो। सिन्दुर किन्न बजार गएको 100 रुपियाँ महँगो लाग्यो। नाता टुट्यो गम मेटाउन रक्सीमा 1007 हाले। नाता टुट्यो गम मेटाउन रक्सीमा 1007 हाले। आउँछु भनी पर्खी बसे एक बोतलमा रात हाले। ऊ अर्कैको डोली चढी, ऊ अर्कैको डोली चढी फुलपाती वर्षाउँदै थियो। ऊ अर्कैको डोली चढी फुलपाती वर्षाउँदै थियो। मैले उसको डोलीभित्र दुई चार सिस्नो पात हालेँ। मैले उसको डोलीभित्र दुई चार सिस्नो पात हालेँ। नाता टुट्यो गम मेटाउन रक्सीमा 1007 हालेँ। जवानीमा झगडा हुँदा बत्तीसे झार्दी भागी क्यारे। जवानीमा झगडा हुँदा बत्तीसे झार्दी भागी क्यारे। बुढेसकालमा भेट भयो खिस्स हाँस्न दाँत हालेँ। बुढेसकालमा भेट भयो खिस्स हाँस्न दाँत हालेँ। मैले उसको डोलीभित्र दुई चार सिस्नो पात हालेँ। धन्यवाद।
युवराजजी साह्रै मिठो यो वाचन गर्नुभयो है। सिन्दुर किन्न 100 रुपियाँ नहुने तर रक्सी पिउन 1000 हुने, त्यो पनि अचम्मको छ। हामी लोग्ने मान्छेहरूको गजबको छ यो खुबी पनि। धन्यवाद युवराजजी मिठो वाचनको लागि।
धन्यवाद हजुर।
यसपछि यो क्रमसूचीमा मैले जितेन्द्र बोथरा दाईलाई देखिराखेको छु, तर उहाँ उपस्थित हुनुहुन्न जस्तो लाग्यो आजको यो कार्यक्रममा। तसर्थ म अनुरोध गर्न चाहन्छु त्यसपछिको व्यक्तित्व भनेको साहित्यिक व्यक्तित्व डाक्टर ईश्वरी न्यौपानेज्यूलाई। डाक्टर ईश्वरी न्यौपानेज्यूको पनि अब वास्तवमा मैले खासै त्यस्तो परिचय केही दिइराख्नु पर्दैन जस्तो लाग्छ। ईश्वरीजी भनिसकेपछि प्रायः यहाँ न्युजिल्यान्डमा क्राइस्टचर्चमा नचिन्ने थोरै मात्र हुनुहुन्छ। उहाँले पनि हाम्रो यहाँको समाजमा विभिन्न कार्यकालमा बसेर आफ्नो समय र सहयोग दिनुभएको छ यहाँको समाजको लागि, क्राइस्टचर्चको समाजको लागि। त्यस्तै गरिकन बेला बेलामा म अब नमस्ते पत्रिकाको लागि उहाँले लेखहरू पठाउनुहुन्छ, मिठो मिठो कविताहरू लेख्नुहुन्छ र मलाई पुरा विश्वास छ आज पनि उहाँले मिठो कविता बोकेर आउनुभएको छ। उहाँ फेरि हामीले आँसु कवि पनि भन्ने गर्ने गर्छौँ। उहाँले त्यहीँ बसी बसी एकै ठाउँमा बसी बसी 10-15 मिनटमा मिठो कविता पनि रच्नुहुन्छ। त्यसैले अब लामो समय खर्च नगरिकन हामी उहाँको मिठो कविता सुन्नको लागि तत्पर छौँ। डाक्टर ईश्वरी न्यौपानेज्यू क्राइस्टचर्चबाट तपाईँलाई स्वागत छ।
धन्यवाद शैलेशजी र आजका यो जुम मिटिङका संयोजक अथवा हाम्रो नेपाल न्युजिल्यान्ड साहित्य समाजको अध्यक्ष वीरेन्द्र भाइ अनि सम्पूर्ण श्रद्धेय दाजुहरू, भाउजूहरू, बहिनीहरू है। र मेरो यो सम्भवतः यसरी जुम मिटिङमा नेपाली साहित्य समाजमा यो पहिलो अब चोटि जस्तो लाग्छ मलाई होइन। अहिलेसम्म मैले त्यसरी एकदमै अगाडि आएर कुनै चिजहरू लेखेर एउटा रचना वाचनै गरेको मलाई चाहिँ थाहा छैन। तैपनि म आज पहिलो प्रयास स्वरूप केही कोरेको थिएँ, आज बिहान मात्रै पनि कोरिरहेको थिएँ। र म एउटा सानो छोटो हाइक्यूबाट सुरु गर्छु र त्यसपछि म एउटा सानो यसलाई अब यो पद्य कविता होइन, एउटा गद्य खालको साहित्य के हो भन्ने चिजको म एउटा मेरो आफ्नै किसिमको मूल्याङ्कन सहित एउटा सानो एउटा लेख लेखेको छु, पद्यात्मक कविता जस्तो स्वरमा। र हुन त मलाई त्यो हाइक्यूको बारेमा धेरै ज्ञान पनि छैन, किन भन्दा हाइक्यूहरू प्रायः 5 शब्दका, 7 शब्दका, 9 शब्दका त्यस्तो खालको हुन्छ। तर अब मैले अलिअलि बुझेको कस्तो भन्दा पहिलो शब्द र दोस्रो शब्द र तेस्रो शब्दको बिचमा चाहिँ कनेक्टिभिटी, कनेक्सन भयो भने त्यसले केही अर्थमा हाइक्यूको लागि गर्ने हुनाले मैले केही लाइनहरू लेखेको छु र पहिला त्यहाँबाट सुरु गर्दछु, अनुमति चाहन्छु। पानीको वर्षा, राप्तीको भेल, मन त्रिवेणी। यो म आफू चितवनको भएको हुनाले पनि लेखेको हो। पानीको वर्षा, राप्तीको भेल, मन त्रिवेणी, वर्ष्यो असिना कालो रातमा मन सिसाको, वर्ष्यो असिना कालो रातमा मन सिसाको, टुट्यो त्यस्तै भएर। मायाको मेल जीवन उकाली रङ्गिलो संसार, मायाको मेल जीवन उकाली रङ्गिलो संसार, मायाको झेल जीवन ओह्राली वैराग्य परिवेश। भाइ आत्मीयताको प्रेम एकान्तको फेवा, आत्मीय प्रेम एकान्तको फेवा रमेका हामी, आत्मीय प्रेम एकान्तको फेवा, फेवा भन्दा मैले फेवा ताललाई दिन खोजेको, फेवा रमेका हामी, बितेका याद भविष्यको रहर बाँच्ने आधार, बितेका याद भविष्यको रहर बाँच्ने आधार। र मैले लास्टको दुईवटा सेन्टेन्स चाहिँ आजको यो प्रोग्रामसँग मिल्ने किसिमबाट लेखेको छु। रमाइलो परिवेश, साथीहरूको साथ, वाचनको आधार, मैले यो 7 शब्दमा लेखेको छु। रमाइलो परिवेश, साथीहरूको साथ, वाचनको आधार, भौतिक शास्त्रको अनुभव, व्यवसाय कोसिस, साहित्य शुभारम्भ। भौतिक शास्त्र अनुभव, व्यवसाय कोसिस, साहित्य शुभारम्भ। यो मेरो हाइकुको प्रयास मात्र रहनेछ। यसमा मलाई लाग्छ धेरै कमी कमजोरीहरू छन् र पछि वीरेन्द्र भाइको सहयोगमा केही अब यसलाई परिष्कृत गर्नेछु। र मेरो दोस्रो वाचन भनौँ या रचना भनौँ, यसको शीर्षक मैले खासै राखेको छैन, तर मैले शीर्षक चाहिँ अलि अब सरसर्ती राख्ने शीर्षक चाहिँ साहित्य के हो राखेको छु। साहित्य राग हो, साहित्य राग हो, साहित्य अनुराग हो, साहित्य राग हो, साहित्य अनुराग हो, साहित्य जीवन हो, साहित्य यथार्थ हो, साहित्य जीवन हो, साहित्य यथार्थ हो। साहित्य अनुभव र अनुभूतिको प्रस्फुरण हो, साहित्य अनुभव र अनुभूतिको प्रस्फुरण हो, साहित्य जीवन दर्शन र आत्ममनको अभिव्यक्ति हो, साहित्य अनुभव र अनुभूतिको प्रस्फुरण हो, साहित्य जीवन दर्शन र अन्तर्मनको अभिव्यक्ति हो। साहित्य दुःख र सुख सम्मिश्रित शब्दजालको गीत हो, साहित्य दुःख र सुख सम्मिश्रित शब्दजालको गीत हो, अनि मायाले बुनेको यादहरूको लघुकथा हो, अनि मायाले बुनेको यादहरूको लघुकथा हो। साहित्य जीवनको खुसी, दर्शन र अन्तर्मनको सार हो, साहित्य जीवनको खुसी, दर्शन र अन्तर्मनको सार हो। लोभ, मोह र डाहाको ताप्नै नमिल्ने आगोको राप हो, लोभ, मोह र डाहाको ताप्नै नमिल्ने आगोको राप हो। साहित्य गीत, प्रीत र रमाइला अनुभूतिको विवेचना हो, साहित्य गीत, प्रीत र रमाइला अनुभूतिको विवेचना हो, अनि बिछोड र रोदनले सृजित अन्तिम सत्यको विश्लेषण हो, अनि बिछोड र रोदनले सृजित अन्तिम सत्यको विश्लेषण हो।
सुरा सुन्दरी र सम्पन्न मानिसको जीवन मात्र होइन साहित्य। सुरा सुन्दरी सम्पन्न मानिसको जीवन मात्र होइन साहित्य। फाटेको कपडा लगाउने दिन दुखीको कथा पनि हो साहित्य। फाटेको कपडा लगाउने दिन दुखीको कथा पनि हो साहित्य। फुलेको बगैँचा र सफल व्यक्तित्वहरूको प्रशंसा मात्र होइन साहित्य। फुलेको बगैँचा र सफल व्यक्तित्वहरूको प्रशंसा मात्र होइन साहित्य। सुकेका फुलहरू र बिर्सिएका देशभक्तहरूको कथा पनि हो साहित्य। सुकेका फुलहरू र बिर्सिएका देशभक्तहरूको कथा पनि हो साहित्य। लब्ध प्रतिष्ठित कवि कलाकारको जयकार मात्र होइन साहित्य। लब्ध प्रतिष्ठित कवि कलाकारको जयकार मात्र होइन साहित्य। किसान, मजदुर र विपन्न वर्गको अन्तर्मनको गीत हो साहित्य। किसान, मजदुर र विपन्न वर्गको अन्तर्मनको गीत हो साहित्य। विचार, भाव र शब्द अलङ्कारको पद्य मात्र होइन साहित्य। विचार, भाव र शब्द अलङ्कारको पद्य मात्र होइन साहित्य। परिवेश, यथार्थ परिवेश, थकाइ लाग्दो उकालोको गद्य पनि हो साहित्य। यथार्थ परिवेश, थकाइ लाग्दो उकालोको गद्य पनि हो साहित्य। माछा मार्ने र डुङ्गा तार्ने माझीको जीवन कथा मात्र होइन साहित्य। माछा मार्ने र डुङ्गा तार्ने माझीको जीवन कथा मात्र होइन साहित्य। कविको शब्दजालले बुनेको रोमाञ्चक तालको सौन्दर्य हो साहित्य। कविको शब्दजालले बुनेको रोमाञ्चक तालको सौन्दर्य हो साहित्य। र मेरो प्रस्तुतिलाई मैले टुङ्ग्याउन अनुमति चाहन्छु। अब जे जस्तो भयो यसमा फिडब्याक दिनुहोला र यसलाई म अलिकति परिष्कृत गरेर अलिकति अर्को दोस्रोचोटि चाहिँ अलिक राम्रो प्रयास गर्नेछु।
मिठो मिठो कविता र हाइकु ईश्वरीजी, खुसी लाग्यो तपाईँले मिठो। त्यही त मैले सुरुमा तपाईँको परिचय दिँदाखेरि भनेको थिएँ, उहाँ तुरन्तै 10-15 मिनटमा कविता लेख्न सक्नुहुन्छ भनेर भन्दै भनेको थिएँ। आज बिहान लेखेको कविता भनेर भन्नुहुन्छ, मिठो लेख्नु भएको छ, खुसी लाग्यो। र यस्तै अब हो, अवश्य पनि साहित्य भनेको अन्तर्मनको कथा, व्यथा, मनभित्र उब्जेका रिस रागहरूको अभिव्यक्ति पनि हो साहित्य भनेको। मलाई थाहा छैन अब पछि रचना वाचन गर्न आउने क्रममा अशोकजी हुनुहुन्छ, अशोक कुमार श्रेष्ठज्यू। उहाँले कस्तो खालको मनभित्रको अनुराग बोकेर आउँदै हुनुहुन्छ त्यो त मलाई थाहा भएन, तर अशोकजीलाई हामी क्राइसिसमा बस्ने साथीभाइहरूले उहाँलाई चिनेको बुझेको भनेको स्पष्ट वक्ता, मनमा लागेको कुरा व्यक्त गर्न नडराउने व्यक्तित्वको रूपमा हामीले चिनेका छौँ। उहाँले पत्र पत्रिकामा लेख्नुहुने लेखहरूमा पनि लेख पढ्दाखेरि मलाई त्यही महसुस हुन्छ कि होइन, अशोकजीले निडर भएर आफ्ना कुराहरू राख्नुहुन्छ भन्ने लाग्छ। उहाँको प्रस्तुति अबको पालो। अशोकजीले पनि मैले अघि भने जस्तै हाम्रो नेपाली समाज क्राइसिसको लागि र अब गएको वर्षमा त उहाँ फेरि यो गैर आवासीय नेपाली सङ्घमा पनि अति नै क्रियाशील भएर काम गर्नुभएको व्यक्तित्व हो। म स्वागत गर्न चाहन्छु अशोक कुमार श्रेष्ठज्यू क्राइस्टचर्चबाट। अशोकजी स्वागत छ तपाईँलाई। अशोकजी तपाईँ म्युट हुनुहुन्छ, एकचोटि तपाईँको क्यामेरा पनि अफ हो, अनम्युट गर्नु होला, अनम्युट पनि गर्नु होला अशोकजी। भयो, स्वागत छ अशोकजी।
नमस्कार सबैजनालाई है।
फेरि हराउनु।
म कवि पनि होइन, कविता पनि पहिला पहिला लेखेको पनि थिएन र साहित्यमा अलिअलि अलिअलि इन्ट्रेस्ट राख्छु, तर आयो सुनिरहेको छ?
अशोकजी, तपाईँको भिडियो भएको छ है।
अशोकजी तपाईँको भिडियो आएन,
हजुर,
अब आयो, फेरि गयो,
ए ठिक छ।
अब आएन।
ओहो, मैले यो
अब नयाँ मोबाइल किन्ने बेला
होइन, ठिकै छ, भिडियो हेर्नुपर्छ भन्ने छैन।
छैन छैन। हुन्छ,
मैले यो कविता चाहिँ करिब करिब एक वर्ष अगाडि नै लेख्ने जमर्को गरेको थिएँ र एकचोटि भनेको पनि थिएँ, तर सन्दर्भ चाहिँ अझै पनि त्यो केही परिवर्तन भए जस्तो लागेन र फेरि पनि त्यही कवितालाई थोरै अलिकति परिमार्जित गरेर भन्ने प्रयास गर्दैछु। तर मेरो पहिलो कविता हो, राम्रो नहुनु पनि सक्छ, यसलाई यसो मिलाएर बुझिदिनु हुन अनुरोध गर्छु है सबैजनालाई। म ल अब कविता सुरु गरेँ।
हवस्।
हामी कविताको शीर्षक छ हामी कस्ता नेपाली। हुन त म पहिला पनि भने यो कविता भए पनि, हामी कस्ता नेपाली।
केही राम्रा काम गर्नेलाई सहयोग गरौँ भन्दा सबै कुर्लुप्प खाइदिन्छन् कि झैँ गर्ने हामी नेपाली। तर चप्पल पनि नलगाई राजनीतिमा आएर भ्रष्टाचार गरी गनाउनेलाई विश्वास गरी पटक पटक निर्वाचित गर्ने हामी नेपाली। अनि केही गर्छु भनी आएका इमान्दारीहरूलाई निर्वाचनमा जमानत जफत नै गराइदिने हामी नेपाली। हामी कस्तो नेपाली? आफैलाई प्रश्न सोध्नु मन लाग्छ। संसारको जुनसुकै कुनामा बसे पनि कति पनि व्यवहार परिवर्तन हुन नसक्ने हामी नेपाली। सामाजिक कार्यका लागि सधैँ झकझकाउनु पर्ने हामी नेपाली। विदेशीहरू नेपाल घुमेर फर्केपछि देशको बर्खाइ सुनेर मक्ख पर्ने हामी नेपाली। नेपालमा केही छैन भनेर गाली गरी काम नगरी बसेर खाने अनि सबै काम सरकारले गर्नुपर्छ भन्ने हामी नेपाली। दोहोरो नागरिकताको लागि लालयत भएर बस्ने हामी नेपाली। सत्य तितो हुन्छ अवश्य पनि, पदको लागि मरिहत्ते गरी सङ्गठन नै खतम पार्ने हामी नेपाली। बाहिर बसेर खुच्चिङ र छिछि भन्ने हामी नेपाली, तर सङ्गठनभित्र पसेर सही काम नगर्ने कर्तव्य विमुख हामी नेपाली। हामी कस्तो नेपाली? भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे जस्तो हामी नेपाली। भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे जस्तो हामी नेपाली। धन्यवाद।
धन्यवाद अशोकजी। यो सन्दर्भ अलि मिलेको जस्तो लाग्यो। जस्तो हाम्रो डाक्टर ईश्वरी न्यौपानेजीले साहित्य भनेको मनभित्रको राग, अनुराग, रिस सबै हो भनेर भन्थे। अब पीडा, उत्पीडन सबै अशोकजीको कविताले पनि त्यही त्यही कुराहरू देखाए जस्तो लाग्छ। वास्तवमा साहित्य भनेको यसको कुनै रूप हुँदैन। रचना वाचन गर्ने क्रममा अब म स्वागत गर्न चाहन्छु नेपाली साहित्य समाजका महासचिव श्री विपेन्द्र कोइरालाज्यू। उहाँ बे अफ प्लेन्टीबाट हुनुहुन्छ। उहाँ बारम्बार यो नेपाली साहित्य समाजको कार्यक्रममा आएर मिठो मिठो कविताहरू वाचन गर्नुहुन्छ, कहिलेकाहीँ मुक्तक पनि लेख्नुहुन्छ। तर आज के लिएर आउँदै हुनुहुन्छ मलाई थाहा भएन, तर जे लिएर आउनुहुन्छ मिठो लिएर आउनुहुन्छ। म स्वागत गर्न चाहन्छु महासचिव नेपाली साहित्य समाजका विपेन्द्र कोइरालाज्यूलाई। विपेन्द्रजी, स्वागत छ।
नमस्ते यहाँहरू सबैलाई र हाम्रो शैलेश कर्माचार्य दाजुलाई धेरै धेरै धन्यवाद। पहिलो कुरो त उहाँले यति राम्रोसँग कार्यक्रम प्रस्तुत गर्नुभएको छ। अनि सम्बोधनतिर नलागौँ है, सम्बोधनतिर नलागौँ। अब मैले सम्बोधन यथोचित नै राखेँ। अब प्राय मैले लेख्ने भन्ने गरेको चाहिँ अब यो साहित्यिक विधाहरूमा कविता नै हो। आज पनि मैले एउटा कविता लिएर आएको छु। यो कवितालाई मैले अनुच्छेद नै दुईवटा अनुच्छेदमा बाँडेको छु। पहिलो अनुच्छेद अलिकति सानो छ, दोस्रो अनुच्छेद अलिकति लामो छ। अब त्यो अनुच्छेदभित्र अब मैले प्रयोग गर्नुपर्ने बिम्बहरूलाई मैले त्यो अनुसार प्रयोग गरेको छु। पहिलो अनुच्छेद तिम्रो लागि, दोस्रो अनुच्छेद छ उनको लागि। अब श्रोताहरू यहाँ हजुरहरू अग्रजहरूले त्यही अनुसार बुझिदिनु होला। म वाचन गरौँ है त। कविताको शीर्षक छ याद। तिम्रो लागि। तिम्रै वरिपरि, तिम्रै वरिपरि समीपमा अङ्गालोमा एक भएर टाढा अनि अनेकसँग गाढा। तिम्रै वरिपरि समीपमा अङ्गालोमा एक भएर टाढा अनि अनेकसँग गाढा। फिक्काको अर्धवैशे रङ, फिक्काको अर्धवैशे रङ, मर्महरू बीचकी तिमी, बेजोड ओखती त लाग्दैन मलाई, तर पनि म निको भएकै हो तिम्रो प्रतिबिम्बको क्यानभासमा। अब उनको लागि है, उनको लागि। समानान्तर रेखामा ढल्केका दुई पखेटाहरू, समानान्तर रेखामा ढल्केका दुई पखेटाहरू चेप्टो हत्केलामा थकाइ मार्न कोसँग अनुमति माग्नु पर्ने हो। समानान्तर रेखामा ढल्केका दुई पखेटाहरू चेप्टो हत्केलामा थकाइ मार्न कोसँग अनुमति माग्नु पर्ने हो। लोप हुने निहुमा रङका धर्साहरू पटक्कै मेटिँदैनन्, लोप हुने निहुमा रङका धर्साहरू पटक्कै मेटिँदैनन्। आज कतै छ हिजो देखिएन, आज कतै छ हिजो देखिएन, भोलि आउँदै आउँदैन। उदय र अस्त बीचको वर्गीय मापन, उदय र अस्त बीचको वर्गीय मापन, सुरु र अन्त बीचको समान भिन्नता बुझेको छु भन्न पनि कठिन। जता हेरे पनि तिम्रै झल्को, जता हेरे पनि तिम्रै झल्को, मायाको परिभाषा साँगुरिएको हो कि सीमित भयो। जता हेरे पनि तिम्रै झल्को, मायाको परिभाषा साँगुरिएको हो कि सीमित भयो। भेटेरै सोध्न मन छ तर सक्दिन, भेटेरै सोध्न मन छ तर सक्दिन। उता पल्लो कुनामा आकाश जलेको देखिन्छ, क्षितिजमा कोरिएको अग्निरेखा तिम्रो र मेरो बीचको संयमताको पुल हो। उता पल्लो कुनामा आकाश जलेको देखिन्छ, क्षितिजमा कोरिएको अग्निरेखा तिम्रो र मेरो बीचको संयमताको पुल हो। सकिन्छ पुल जोगाउन, सकिन्छ त पुल जोगाउन, जोगाउनको लागि भत्काउने डरमा कतै टाढा पुगेर, जोगाउनको लागि भत्काउने डरमा कतै टाढा पुगेर एक्लै बसेको छ आजकल हाम्रा मात्र होइनन् तिम्रा पनि भिजेका साहसहरू। कतै टाढा पुगेर एक्लै बसेको छ आजकल हाम्रा मात्र होइनन् तिम्रा पनि भिजेका साहसहरू। बिस्तारै बिस्तारै बोलाउँदैछु आऊ एक फेर फेरि प्रेम गरौँ न है। बिस्तारै बिस्तारै बोलाउँदैछु आऊ एक फेर फेरि प्रेम गरौँ न है। उही प्रेम जो आज कतै छ, हिजो देखिएन र भोलि आउँदै आउँदैन। हस् त, धन्यवाद।
गजब छ, गजब छ विपिनजी, विपिन्द्रजी। हो, कविको मन सायद बुझ्न नसकिने व्यक्तिहरूको मनमा कवि नै पर्न आउँछ जस्तो लाग्छ। आकाश झलेको पनि देखिन्छ, क्षितिजमाथिको रेखाहरू पनि देखिन्छ, विभिन्न कुराहरू देखिन्छ। कविको मन बुझ्न गाह्रो नै हुन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको जस्तो लाग्यो। अब म अघि नै अन्तिम चरणमा अन्त्यमा कविता पेश गर्छु भनेर भनेको थिएँ। मैले कविता पाएको छु हाम्रो श्री ओम प्रकाश बस्नेतज्यूको। उहाँले कविता पठाउनु भएको छ। मैले उहाँसँग व्यक्तिगत रूपबाट अहिलेसम्म प्रत्यक्ष रूपमा भेट्ने मौका चाहिँ पाएको छुइनँ, तर कविता सरसर्ती हेर्दाखेरि उहाँले गजबको कविता लेख्नु भएको छ। उहाँको कविताको शीर्षक छ कतै गजब छ जिन्दगी। म उहाँको कविता वाचन गर्न गइरहेको छु। कति गजब छ जिन्दगी, कहिले सास्ती छ कहिले मस्त छ जिन्दगी। कति गजब छ जिन्दगी, कहिले सास्ती छ कहिले मस्त छ जिन्दगी। बिहान उठेदेखि नसुतेसम्म, बिहान उठेदेखि नसुतेसम्म दिमाग चलेको चलै छ। अनुवाद गरेर भाषा मिलाई ठिकै पार्छ जिन्दगी। अनुवाद गरेर भाषा मिलाई ठिकै पार्छ जिन्दगी। इसारा पनि मिलाउन खोज्दछ जिन्दगी। बुढी औँला देखाउँदा ठिक बेठिक यो सही कि गलत शङ्कामा छ जिन्दगी। बुढी औँला देखाउँदा ठिक बेठिक यो सही कि गलत शङ्कामा छ जिन्दगी। कुराको आशय बुझ्न सक्ने, कुराको आशय बुझ्न सक्ने मानिस खोजी गर्ने बेलामा इसारा बुझ्ने मात्र भए नि काम चलाउन जान्दछ जिन्दगी। सपनामा आफ्नो भाषामा कुरा गर्न पाउँदा खुसी हुन्छ। सपनामा आफ्नो भाषामा कुरा गर्न पाउँदा खुसी हुन्छ। बोल्दै हिँड्दै आफ्नै गाउँ ठाउँ पुगिदिन्छ जिन्दगी। बोल्दै हिँड्दै आफ्नै गाउँ ठाउँ पुगिदिन्छ जिन्दगी। आफ्नै आँगन पुगेर बालापनमा रमाउँछ जिन्दगी। साथी सङ्गीलाई भेट्दा सम्झाउँदै भन्छ बाध्यता र परिबन्धको खेल रहेछ जिन्दगी। बाध्यता र परिबन्धको खेल रहेछ जिन्दगी। समय बिस्तारै चलेको थियो तहाँ, समय बिस्तारै चलेको थियो तहाँ, तर आजभोलि चन्द्र सूर्य प्रतियोगितामा छन् जस्तो लाग्यो। यस्तो लाग्छ रातो देखे रोकिन्छन्, हरियो देखे हुइकिन्छन्, घडी मिलाइरहन्छ सबै आ आफ्नो काममा व्यस्त छन्। घडी मिलाइरहन्छन् सबै आ आफ्ना काममा व्यस्त छन्। सूर्य तल आइदिन्छन्, चन्द्र टाढा भइदिन्छन्। सूर्य तल आइदिन्छन्, चन्द्र टाढा भइदिन्छन्। कस्तो छ घाम जुनको पिरती, कस्तो छ घाम जुनको पिरती, अनि छक्क छ जिन्दगी, यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगी। यो मिठो कविता पठाउनु भएको थियो हाम्रो बस्नेत दाईले। यो मैले उहाँको कविता ओम प्रकाश बस्नेत दाईको कविता मैले यहाँ वाचन गरेँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र म पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु तपाईँहरूको अमूल्य समयको लागि र तपाईँहरूले देखाउनु भएको जागर कविता लेख्ने, साहित्य लेख्ने र वाचन गर्ने।
आजको यो कार्यक्रममा सुन्दाखेरि मलाई लाग्दछ अब अरू पनि दुई चारवटा कार्यक्रम यस्तै खालको भयो भने परिष्कृत कविताहरूको पहिरो लाग्नेछ भनेर। अन्त्यमा म नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष श्री डाक्टर वीरेन्द्र केसीज्यूलाई कार्यक्रमको समापन मन्तव्य व्यक्त गर्नको लागि अनुरोध गर्न चाहन्छु। डाक्टर वीरेन्द्र केसीज्यू।
धन्यवाद शैलेश सर। सर्वप्रथम त म बानी र गिरीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत र नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट आजको यो कार्यक्रम अत्यन्तै सफलतापूर्वक संयोजन र सञ्चालन गर्नुभएकोमा म कार्यक्रम सञ्चालक आदरणीय शैलेश कर्माचार्यज्यूप्रति नेपाली साहित्य समाज न्युजिल्यान्ड र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। शैलेश सरसँग यो कार्यक्रममा अरू नजोडेर यही कार्यक्रम सञ्चालन गर्ने क्रमका कुरा मात्रै गर्ने हो भने मेरो बुझाइ, मेरो सिकाइ लामो समय मैले चिनेको जे शैलेश सरप्रति मेरो धारणा त्यही नै हो। सबैभन्दा ठुलो शैलेश सरको चाहिँ कमान्डिङ त्यो गुण छ, एउटा लिडरसिपमा हुने गुण र कमिटमेन्ट। जस्तो कि शैलेश सरले चाहिँ यो कार्यक्रमलाई अलिक फरक गर्न खोज्नु भएको थियो। हामीले अग्रज भनेर अग्रजलाई जोड्न खोज्दाखेरि अहिलेसम्म साहित्य समाजको कार्यक्रममा नजोडिनुभएका उहाँहरूलाई म जोड्छु भन्ने जुन दृढता शैलेश सरले राख्नुभयो र त्यसमा यसरी लाग्नुभयो अन्तिमसम्म, हिजो बिहान शुक्रबार बिहानसम्म पनि मलाई थाहा छ लाग्नुभएको थियो र त्यसमा सफल हुनुभयो। त्यो खास गरी नेपाली साहित्य समाजको कार्य समिति रहेका हाम्रो लागि ठुलो शिक्षा हो। त्यसको लागि शैलेश सर हजुरप्रति हामी सम्पूर्ण कार्य समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि आजको कार्यक्रमको सरस्वती म थोरै धेरै समय लिँदैन, हामी 2 बजीदेखि सुरु गरेको झन्डै 2:45 भइसक्यो। नमिता दवाडीजी नेपाली साहित्य समाज न्युजिल्यान्डको उपाध्यक्षज्यूले स्वागत मन्तव्यबाट यो कार्यक्रम सुरु भएको थियो। त्यसपछि एनआरएनका अध्यक्ष, वर्तमान अध्यक्ष उद्धव अधिकारी सरले उपस्थित सम्पूर्णलाई एक एक गरेर नाम लिएर यस्तो मिठोसँग स्वागत शुभकामना दिनुभयो कार्यक्रमको लागि, अत्यन्तै मन पर्यो मलाई त्यो। अनि यशोदा मल्लले हाम्रो कार्यक्रम सञ्चालकज्यूले भने जस्तै गीताको महिमाबाट सुरु गरेर आफ्ना यो कार्यक्रमको लागि शुभकामना मन्तव्य दिनुभएको थियो। गीता सार भनेर हामी ठाउँ ठाउँ सुन्छौँ, यसमा त्यो भित्रबाट पनि एकदम जिस निकालेर अत्यन्तै मलाई चाहिँ मन पर्यो। शैलेश सर कार्यक्रम सञ्चालकज्यूले चाहिँ फेरि भेटेर यशोदा दिदीसँग भेटेर वार्तालाप गर्नु पर्यो, त्यति शक्तिशाली कुराहरू सुन्न पाइयो। यशोदा आन्टी हजुर नजिकमा हुनुहुन्छ भने हजुरप्रति धेरै धेरै धन्यवाद छ त्यसको लागि। त्यसपछि श्रीधर बस्नेतज्यू, मैले यहाँ भन्नै पर्छ, श्रीधर सर चाहिँ नेपाली साहित्य समाजका हरेक कार्यक्रममा सुरुदेखि अन्तसम्म बसेर कार्यक्रमका एक एक कुराहरूलाई चाहिँ लास्टसम्म समरी रूपमा पेस गर्नुहुन्छ अथवा समीक्षा गर्नुहुन्छ। आज विशेष कारणले पछि लास्टसम्म बस्न नसक्ने भनिसकेपछि उहाँलाई चाहिँ अगाडि नै आफ्नो कुरा राख्न लगायौँ, अनुरोध गऱ्यौँ र कुरा राखेर उहाँ गइसक्नु भएको छ। उहाँले चाहिँ बानी र गिरीको बारेमा परिचय दिनुभयो। त्यसमा बानी र गिरी पक्कै पनि हामीले चिनेको नाम हो, तर पनि नयाँ नयाँ कुराहरू जे कुरा हामीले बुझेका थिएनौँ ती कुराहरू शैलेश सरले हामी श्रीधर सरले हामी माथि राख्नुभयो। त्यसमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालकको तर्फबाट शैलेश सरले भने चाहिँ मलाई पनि अत्यन्तै मनपर्ने र अत्यन्तै शक्तिशाली लाग्ने कविता हो है, जुन श्रीधर सरले यहाँ प्रस्तुत गर्नुभयो। त्यसको चाहिँ विभिन्न लाइनहरूमध्ये संसार मलाई मुक्ति दे भन्ने छ नि, खास गरी हामी साहित्यमा भन्छ नि साहित्य कलाको सीमा हुँदैन, तर यहाँ सीमाको लागि विवाद भइराखेको देखिन्छ है। कता कता मलाई यो त्यो लाइनसँग त्यो जोड्न मन लाग्छ, संसार मलाई मुक्ति दे। सीमाले जब हामीलाई चाहिँ विभाजित गर्छ, ती विभाजनका रेखाहरूसँग कता कहिलेकाहीँ यसो आपत्ति जस्तो पनि लाग्छ, त्यो शब्दहरू राख्नुभयो भने। त्यसपछि श्रीधर बस्नेत सरले आफ्नै कविता किन घरिघरि रुन्छ मन, त्यसलाई एक अर्थमा भन्नुपर्दा एउटा यथार्थपरक कविता हो। मलाई जहाँसम्म छ एउटा कविताका हरेक अंश हरेक अक्षर सबैको जीवनमा त लागु हुँदैन, तर त्यो कविताका धेरै अंश धेरै त्यसको मेन भाव चाहिँ हामी सबैको जीवनमा लागु हुन्छ त्यो। त्यसपछि पशुपति अङ्कलका हाइकु सधैँ सुन्दर हुन्छन्, अत्यन्तै सुन्दर हाइकुहरू वाचन गर्नुभयो। कविता पशुपति अङ्कलको कविताको एउटा शक्ति भनेको सौन्दर्य भनेको के हो भने उहाँका कविता छोटा र सन्देशमूलक हुन्छन्। आजको कविता, उहाँको आजको कवितामा चाहिँ कला पनि थियो। त्यो कविताभित्र उहाँले कला पनि कलाले सिँगारेको थियो भने अत्यन्तै भावुक, मलाई अत्यन्तै भावुक लाग्यो है आजको कविता। कुनै कुनै कविता कस्तो हुन्छ भने पशुपति अङ्कललाई कुनै कुनै कविता त्यति भावुक त हुँदैनन्, यथार्थपरक शिक्षाप्रद हुन्छन् र आज चाहिँ एकदम साँच्चीकै मन छुने भावुक कविता थियो त्यो। डाक्टर भोला प्रधान, भोला अङ्कलको कविता सुनेपछि म चाहिँ अवाक जस्तो नै भएँ है साँच्चीकै भन्दा। भोला अङ्कलले जुन भन्नुभएको मनको भाव कसैलाई नकह भनेर त्यो भित्रका जुन विषय उठाउनु भएको छ नि, त्यो साँच्चीकै गहिरा विषय छन्। जस्तो कि म आफन्तको लागि बाँचिरहेछु, त्यो जति हामी बुझ्दै जान्छौँ नि त्यो भित्रको अर्थ कति गहिरो छ। अनि आफ्नो अनुभव सेयर गर्ने ठाउँ पाउँदैन भन्नुभएको छ नि। संसार अहिले यति साँघुरिएको, मान्छे आफ्नो आफ्नो जस्तो हस्बेन्ड वाइफ छ, मलाई जहाँसम्म लाग्छ हस्बेन्ड वाइफ पनि एकअर्काको कुराहरू सेयर नगर्ने यस्तो अवस्थामा हामी पुगेका छौँ। अनि भोला अङ्कलले उठाएका यी कुराहरू साँच्चीकै हजुर हाम्रो कथा होइनन् र मलाई जहाँसम्म लाग्छ जब उमेर बढ्दै जान्छ नि तब अझ यस्ता अनुभूति अझ बढी हुन्छन् जस्तो लाग्छ। र यो भोला अङ्कल हजुर हाम्रो लागि एउटा अत्यन्तै शक्तिशाली र सन्देशमूलक कविता हो। यसको लागि हजुरप्रति धेरै धन्यवाद। बाबुराजा दाईका कविताहरू चाहिँ सामान्यतया व्यङ्ग्यात्मक हुन्छन् र त्यो भित्र यथार्थ पनि हुन्छ र तथ्य पनि हुन्छ। आजको कवितामा उहाँले चाहिँ चप्पल लगाउनेको कुरा पनि छ, त्यसमा एनसेलको कुरा पनि छ। अनि शीर्षक हटाए पनि हाम्रो उपाध्यक्षज्यूले चाहिँ जय साइनबोर्ड ठिक हुन्छ होला भन्नुभयो। मेरो आफ्नो बुझाइमा पनि जय साइनबोर्ड नै त्यसको लागि ठिक हुन्छ जस्तो लाग्छ। बाबुराजा दाई, अत्यन्तै राम्रो कविता। अनि विनोद भौकाजी सर, मैले चाहिँ परमहंस युवा भनेर हाम्रो शैलेश सरले भन्नुभयो, म यदि गलत छैन भने चक्र परमहंस योगाको यदि मलाई थाहा छैन, यदि के अरे विनोद भौकाजी सर चक्र परमहंस योगा सेवासँग सम्बन्धित हुनुहुन्छ भने सर मार्फत हामी त्यो योगालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट हामीले केही दिन पहिला मात्रै उहाँहरूबाट साहित्य समाजको लागि केही सहयोग प्राप्त गरेका थियौँ। अनि विनोद सरको कविता चाहिँ कब्जा, हुन त दुईवटा कविता भन्नुभयो, दोस्रो कविता त्यो कवितामा हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभएको थियो नि उमेरले छेक्दो रहन्छ प्रेमका कविता लेख्न, त्यो कवितामा प्रेम छ र त्यो भित्रको कला हेर्नुहोस् त कस्तो कलाले सिँगार्नु भएको छ त्यो कविता। हुन त म कवि होइन, साहित्यकार होइन भन्नुभयो त्यो, तर त्यो कविताले के देखाउँछ भने उहाँ साँच्चीकै भन्दा एउटा वरिष्ठ साहित्यकार हो जस्तो लाग्छ है। अनि लक्ष्मण सुन्दर सैजु, लक्ष्मण अङ्कलको चाहिँ सबभन्दा खुसीको कुरा के लाग्छ भने कार्यक्रममा जोडिँदा लक्ष्मण अङ्कल चाहिँ भित्रदेखि जुन खुसी महसुस गर्नुहुन्छ नि त्यो हाम्रो लागि सबैभन्दा ठुलो खुसी र प्रेरणा हो। र कहिलेकाहीँ साहित्य समाजको लागि त्यो एक किसिमले आजको कार्यक्रम संयोजन गरिराख्नु भएको शैलेश सर कार्यक्रम समिति हामीहरूको लागि एउटा विजय जस्तो लाग्छ। जो कार्यक्रममा जोडिन खुसी मान्नुहुन्छ नि उहाँलाई जोड्न सक्नु चाहिँ एक किसिमले उपलब्धि जस्तो लाग्छ। अनि लक्ष्मण सरले भनेको पनौतीको बारेमा त शैलेश सरले भने जस्तो मलाई पनि त्यति धेरै त थाहा छैन, त्यो अर्थमा उहाँले सुनाएको कुरा हाम्रो लागि एउटा शिक्षा त भएन। तर मेरो देशको माटो भनेर उहाँले लेख्नुभयो नि, देश प्रेमका भावनाहरू छचल्किरहेको कविता छ, त्यसमा मेरो देशको माटोमा सुरम्य पाइन। त्यो साँच्चीकै खास गरी देश बाहिर हुन त देशभित्रबाट पनि भित्र पनि देशलाई माया गर्ने हुनुहुन्छ, हामी देश बाहिर रहेकाले मात्रै देशलाई माया गर्छौँ भन्ने होइन, तर देश छोडेर बाहिर गइसकेपछि देशप्रति अलिक बढी भावुक भइदो रहेछ। त्यो अर्थमा भन्नुपर्दा यो लक्ष्मण अङ्कलको यो कविता निकै देश प्रेमले ओतप्रोत कविता हो। अनि युवराज अधिकारी सरको चाहिँ बैरागी काइला मार्फत उहाँले चाहिँ सरी के अरे पहिला सुरुमा त बैरागी काइलाको एउटा भनाइ राख्नुभयो, कुनै देशको भाषा मर्नु भनेको त्यो देश मर्नु हो, त्यो यथार्थ नै हो। त्यही बुझेर त हजुरहरू जो साहित्य समाजका अग्रजहरूले यो प्रयास गर्नुभयो त्यसमा आज हामी पनि जोडिन पाएका छौँ। त्यसैले यसको अर्थ उहाँले चाहिँ यो त्यो भनाइलाई यहाँ राख्नुको अर्थ के भने हामी यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर बढाउन चाहिँ भन्ने सन्देश हो, हामी त्यसमा लाग्ने नै छौँ। र उहाँले बुद्धिसागर नेपाली मार्फत एउटा जीवन दर्शनको शिक्षा छ त्यो भित्र, किनभने उहाँले चाहिँ फुटेका आँखाबाट आँसु आउँछ भन्नुभएको छ, कति गहिरो छ कुरा। अनि कार्यक्रम सञ्चालक रूपमा शैलेश सरले भने जस्तै मलाई पनि उहाँको वाचन शैली चाहिँ निकै मन पर्यो, अत्यन्तै मिठो वाचन थियो। अनि सालु भाउजूले चाहिँ के भन्नु भने म त्यति धेरै लेख्दैन भन्नुभयो, तर लेख्दा लेख्दै जे लेख्नुभयो नि कस्तो कति गहिरो कुरा लेख्नुभयो कि छोरीको बिहे गरेर अन्माउँदा आमा रोएको छैनन्। त्यो कारण खोज्दै जाँदा के ऊ जीवन एउटा पीडाले पिल्सेकी नारी हुन्। जिन्दगीमा रुँदा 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 उनको आँसु बनाउने त्यो मेसिन अथवा जे तत्त्वले आँसु बनाउँछ त्यो नै सकिसक्यो, अथवा आँसु नै सकिसक्यो, अथवा उसँग अब रुनै बाँकी छैन भने जस्तो दाइजोको लागि मृगौला बेचेको कुरा। त्यस्ता यो फेरि कस्तो छ भने सालु भाउजू जहाँ हुनुहुन्छ, सालु भाउजूलाई हजुर हामीले जसरी चिनेछौँ, सालु भाउजूको कथा त होइन नि, तर पनि यो यथार्थ कथा हो। फेरि त्यसरी आफ्नो कथा नभइकन पनि अरूको कथालाई कल्पना गरेर कवितामा उन्न सक्नु भनेको यो सालु भाउजूको निकै ठुलो कौशलता हो। र भाउजूले जे भने पनि भाउजू चाहिँ म सफल साहित्यकार भन्छु है यो हिसाबले हेर्दा। अनि विनिता भट्ट भाउजूले चाहिँ, हुन त भाउजूले चाहिँ दाइको कविता सुनाउनु भयो र दाइको कविता चाहिँ खास गरी अब देशकै नाम नलिएर कुरा गर्दा युद्ध हामी देखिरहेको छौँ यता त्यता, त्यो अवस्थामा चाहिँ यो अत्यन्तै सार्वजनिक आवाज छ यो कविताभित्र। यसमा चाहिँ दाई अर्को साहित्य समाजको अर्को कार्यक्रममा आफै जोडेर कविता भन्नुहुनेछ भन्ने सुन्दा हाम्रो लागि खुसीको कुरा भयो। सँगसँगै मैले भाउजूलाई अनुरोध गरेँ कि त्यो बेलामा भाउजू हजुर पनि आफ्नो कविता सहित उपस्थित भइदिनु होला है भाउजू, मैले त्यसको लागि अनुरोध गरेँ। भुवनेश्वर ढकाल सरको चाहिँ मलाई भुवनेश्वर सरको आजको कविताको सबैभन्दा ब्युटी लागेको हो भने यति छोटोमा यति चोटिलो र यति सबै चिज अट्यो है। त्यो कवितामा व्यङ्ग्य पनि छ है, त्यहाँ विज्ञान पनि छ, साहित्य त साहित्यको रूपमा हुने भयो। हजुरले याद गर्नु, थोरैमा धेरै अटेको, अत्यन्तै शक्तिशाली भुवनेश्वर सर। अनि अघि कार्यक्रम सञ्चालकको तर्फबाट शैले शैले भने जस्तै यो कवितामा म नेपाल जाँदैछु भनेर यदि हजुर नेपाल जान लाग्नुभएको भने त्यसको लागि हाम्रो तर्फबाट हार्दिक शुभकामना छ। युवराज भण्डारी सरको कविता सधैँ नै गजल वाचन गर्नुभएको थियो। आज उहाँका गजल साहित्य रचनाहरू सधैँ सधैँ सरल र एकदम गहिरो भाव बोकेका हुन्छन्। जस्तो ममताको सागर छोडे अम्खराको हात हाले, त्यो त कहिलेकाहीँ म आफूलाई पनि त्यो हामी आफूलाई त्यो पात्र सम्झ्यौँ भने, जस्तो भनौँ देशकै कुरा गर्दा हामी देश छोडेर आएको छौँ, आफ्नो आमा बा छोडेर आएका छौँ, त्यस्तो छोडेर यहाँ अम्खरामा हात हाल्न खै के को लागि यहाँ आएको छौँ, कति गहिरो छ युवराज सर, निकै निकै चोटिलो। अनि ईश्वरी दाईको बारेमा त म दाईसँग चाहिँ कला छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो। पहिला पहिला कान्तिपुरमा कुनैमा म लेख निकाल्थेँ भन्नुहुन्थ्यो, त्यो चाहिँ साहित्यभन्दा फरक थियो भाइ भन्नुहुन्थ्यो। तर आज चाहिँ साहित्यको बारेमा परिचय दिँदाखेरि साहित्य के हो भन्दाखेरि कति ब्रोड हिसाबले के परिचय दिनुभयो, त्यसमा चाहिँ दुःख सुख लोभ मोह आगोको राफ सबै सबै शब्दहरू उनेर साहित्य यो हो। अनि त्यो भन्दाखेरि दाइले चाहिँ आफ्नो सृजनात्मक हिसाबले लेख्नु, मैले चाहिँ कसरी बुझिराखेँ भने हामी साहित्य समाजमा हामीले कार्यक्रम गरिराख्दाखेरि हामीले कस्ता कार्यक्रम गरिराखेका छौँ त, अथवा कस्ता कार्यक्रमलाई म यहाँ ल्याउनलाई म कोसिस गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ। वास्तवमा चाहिँ यसरी दाइ यो हजुरको हामीप्रति हाम्रो लागि धेरै धेरै ठुलो शिक्षा हो दाइ। र मलाई जहाँसम्म लाग्छ शैले सरले बेला बेलामा भन्नुहुन्छ, श्रीधर सरले पनि भन्नुहुन्छ, कविता मात्रै होइन है, साहित्यमा चाहिँ अरूलाई अरू पनि जोड्नु पर्यो भन्नुहुन्छ। अनि आज चाहिँ लिखित रूपमा ईश्वर दाईले आफ्नै कविता मार्फत भए पनि हामीलाई ठुलो सन्देश दिनुभएको छ, त्यसलाई हामीले शिरोधार्य गर्नेछौँ त्यसरी दाई। अनि अशोक दाईको कुरा हुन त अशोक दाईले के भन्नुभयो भने एक वर्ष अगाडि सुरु गरेको, तर परिस्थिति अझै पनि त्यस्तो लागेकोले भन्नुभयो। मलाई चाहिँ कस्तो लाग्छ भने अशोक दाईले चाहिँ जुन विषय उठाउनु भएको छ नि त्यो मेरो विचारमा चाहिँ युगौँ युगौँसम्म त्यो यस्तै रहन्छ जस्तो लाग्छ है। किनभने हामी चाहिँ आज जुन भनौँ 3 दशक 4 दशक हाम्रो जीवन भयो, हामीले आफ्नै जीवनमा के के देख्यौँ हाम्रो देश भनेर हेर्दाखेरि के परिवर्तन छ र? त्यही चप्पल लगाउने त्यहाँ पुगेको, त्यही भ्रष्टाचार, त्यही कुराहरू छैनन् र। र हुन त भन्दाखेरि निराशाको कुरा होला, तर भोलि पनि त्यस्तै हुन्छ, त्यस्तिकै हुनेछ भन्ने कुरामा चाहिँ सजिलै कि विभिन्न इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ त्यति सजिलै सुधार होला जस्तो लाग्दैन। त्यो कारणले गर्दा अशोक दाईका यस्ता व्यङ्ग्यात्मक कविताहरू, यस्ता सन्देशमूलक, फेरि व्यङ्ग्यात्मक मात्रै छैन, अशोक दाईले कर्तव्य बोधको कुरा पनि गर्नुभएको छ। यस्ता कविताहरू साँच्चीकै जरुरी छ। र यस्ता कविताहरू अशोक दाई यो अरू 1-2 वर्ष होइन कि मलाई जहाँसम्म लाग्छ अझै सायद शताब्दीसम्म यी यस्ता कविताहरू सान्दर्भिक रहिरहनेछन्। विपेन्द्रजीको कविता चाहिँ को बारेमा चाहिँ मलाई टिप्पणी गर्न निकै कठिन लाग्छ, किनभने हुन त 12-13 वर्षसम्म म साहित्य समाजसँग विभिन्न कारणले जोडिन सकेन भन्नुभयो, पछि आउनुभएको छ।
यति गहिरा, यति गहिरो कविता, यति गहन, त्यो भित्र चाहिँ जस्तो उहाँले मैले बिम्ब प्रयोग गरेको छु भन्नुभयो, हामी देख्यौँ बिम्ब छ, त्यसको वाचन शैली, त्यसमा चाहिँ ती शब्दहरू एकपछि अर्को जुन सिक्वेन्सले उहाँले कला बुनेर बुन्नुभएको छ त्योभित्र प्रेम पनि छ, त्योभित्र व्यङ्ग्य पनि छ। जस्तो कि उहाँले के भने यादको कुरा गर्नुभएको छ, हिजो देखेन भोलि आउँदै आउँदैन, यी कुराहरू सबै हेर्दाखेरि मलाई के सम्झना हुन्छ भने साहित्य समाजको स्थापना गर्दाखेरि कुनै बेला नेपालबाट पनि अन्तर्राष्ट्रिय स्तरमा चिनाउने एउटा साहित्यकार जन्माउन सक्यो भने त्यो हामीले उपलब्धि मान्नेछौँ भनेर कतै लेखेको देख्दा मलाई ठ्याक्कै विपेन्द्रजीसँग सम्झिन्छु र विपेन्द्रजीको यो लेखनलाई म एकदम शुभकामना दिन चाहन्छु र केही समयभित्रै उहाँको कृति आउँदैछ, त्यसको लागि पनि मेरो शुभकामना। अत्यन्तै सशक्त, अत्यन्तै राम्रो थियो विपिनजी तपाईँको कविता। अनि हाम्रो कार्यक्रम सञ्चालकको तर्फबाट शैलेश सरले वाचन गर्नुभएको ओम प्रकाश बस्नेत सरको त्यो कविता पनि एउटा जीवनको यथार्थ कविता हो। कति गजब छ जिन्दगी भनेर उहाँले लेख्नु भएको छ नि, जीवन एउटा जीवन भोगाईको यथार्थ कविता हो। उहाँले चाहिँ एउटा जीवनमा कति धेरै रङहरू हुन्छन्, ती सबै रङहरूलाई छुनु भएको छ। जस्तो बचपनको बालापनको कुरा गर्नुभएको छ, यादको कुरा गर्नुभएको छ, व्यङ्ग्य, जीवनमा सबै सबै चिजहरू छन्, ती सबै चिजहरूलाई उनेर एउटा जीवन दर्शन अथवा यथार्थपरक कविता उन्नुभएको छ। मैले सरस्वती आजका प्रस्तुत भएका कविताहरूलाई मैले आफ्नो तर्फबाट जसरी बुझेँ त्यो अनुसार चाहिँ मैले यहाँ हजुरलाई सुनाउन जमर्को गरेँ। हुन त कविताको समीक्षा गर्नु भनेको चाहिँ त्यो त्यति सजिलो कुरा होइन, त्यसैले मैले समीक्षा भन्दैन कि मैले आफूले आफ्नो तर्फबाट जे मैले त्यो कविताहरू जे ग्रहण गर्न सकेँ मैले त्यो सुनाउने कोसिस गरेको हुँ। र मैले जसरी सुनाएँ त्योभन्दा बृहत कविता थिए। सबै कविताहरू चाहिँ कहिलेकाहीँ साहित्यकै भाषामा चाहिँ आगो उगाल्ने भन्छन्, प्रकाश दिने, उज्यालो दिने अत्यन्तै सशक्त कविताहरू थिए। जो जति यहाँ जोडिनु भयो हजुरहरूप्रति नेपाली साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अघि सुरुमा भने जस्तै फेरि पनि म शैलेश सर, हजुरले चाहिँ यो कार्यक्रमलाई चाहिँ जसरी संयोजन गर्नुभयो, जसरी सञ्चालन गर्नुभयो, त्यसले कार्यक्रममा एउटा सौन्दर्य थपेको हो र भोलिका कार्यक्रमहरू सञ्चालन गर्नलाई हामीलाई एउटा मार्गनिर्देशन पनि गरेको छ। त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि कार्य समितिका तर्फबाट जो जतिले कार्यकारी उपाध्यक्षज्यूहरू, दुईजना उपाध्यक्षज्यूहरू, महासचिव लगायत कार्य समितिबाट जे जति सहयोग भयो त्यसको लागि उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डलाई नमिताजीले भने जस्तै म पूर्व भन्न चाहन्न, म पनि स्थापनादेखि आजसम्म हामीभन्दा अझ सक्रिय भएर यो साहित्य समाजका गतिविधिहरूमा आफ्नो अनुभवको आधारमा यो संस्थालाई यसरी गरेर लानुपर्छ भनेर जे जति हामीलाई मार्गदर्शन निर्देश गरिराख्नुपर्छ उहाँहरूप्रति पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि म मेरो भनाइको अन्ततिर आइराखेको छु। अब आज अप्रिल 2, अप्रिल 9 तारिकको दिन फेरि साहित्य समाजको अर्को कार्यक्रम छ। छोटकरीमा भन्नुपर्दा त्यो कार्यक्रम चाहिँ खास गरी हामी अन्तर्राष्ट्रिय महिला दिवसको हुन त त्यसभन्दा अलिकति टाढा छौँ, तर पनि त्यसकै प्रसङ्गलाई जोडेर त्यो कार्यक्रम गर्दैछौँ। खास गरी नेपालमा अथवा कहीँ पनि महिला अधिकार भन्ने बित्तिकै पुरुषलाई गाली गरेको हो कि भन्ने जुन बुझाइ छ त्यो यथार्थ होइन है भनेर हामीले हाम्रो तर्फबाट एउटा सानो सन्देश दिन खोजेको। त्यसमा फरक के छ भने यहाँ जस्तो हामीले इन्डिभिजुअली कविता वाचन गऱ्यौँ भने त्यसमा चाहिँ हस्बेन्ड वाइफ एउटै स्क्रिन सेट गरेर रचना वाचन गर्नुहुन्छ। त्यसको मतलब हामी लैङ्गिक समानता भनेको महिला र पुरुष सँगै भनेको हो, कसैले कसैलाई निषेध भनेको होइन, त्यो हिसाबले बुझ्नुहुन्न भनेर। अब महिला अधिकार भनेर पुरुषलाई गाली गर्नेहरूलाई पनि त्यो ठिक होइन भन्ने अथवा एउटा सन्देश दिने जमर्को हो। त्यसमा पनि हजुरहरूको समय अनुकूल पर्छ भने हुन त त्यो कार्यक्रम सायद रेकर्डेड सुन्न हजुरलाई अनुकूल पर्ला, किनभने हामीले त्यसलाई नेपालका अडियन्सलाई सुट गरोस् भनेर नेपालको समय बेलुकाको 7-8 बजीतिर गर्न खोजिराखेका छौँ। त्यो भनेको हाम्रो राति हामी न्युजिल्यान्डमा सुतिराखेका हुन्छौँ, तर मिलेसम्म भने रेकर्डेड सुनिदिन र त्यो कार्यक्रममा हजुरको के कस्तो प्रतिक्रिया हुन्छ त्यो हामीलाई दिनुहोला र त्यसले हाम्रा आगामी दिनका कार्यक्रममा तय गर्न सहयोग गर्नेछ। यति भन्दै फेरि पनि अन्तमा यो कार्यक्रममा जोडिनुभएका हजुरहरू सबै सबै लगायत इन्टरनेट फेसबुक मार्फत हामीलाई हेरेर सुनेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावप्रति म मेरो व्यक्तिगत तर्फ र नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै हजुरहरूको समय सुख रहोस्। यो कार्यक्रम यति भन्दै यो कार्यक्रम यही अन्त भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद वीरेनजी।